हामी स्पेसल्ली मानव जाति भनेको जहाँ सुविधा पाइन्छ त्यो सुविधा पाउने ठाउँमा जानु स्वाभाविक नै मानिन्छ। यसलाई हामीले के बुझ्नु पर्यो भने अन्तर्राष्ट्रिय स्तरको सुविधा हामीले दिन नसके तापनि हामीले दैनिक उसको जीवनलाई पार गर्नको लागि त्यो किसिमको सुविधा दिन सक्यौँ कि सकेनौँ भन्ने कुरा सबभन्दा मेजर कुरा हुन्छ। ठिक ठाउँमा लगाउन सकेनौँ भन्ने कुरा मेजर कुरा हो। त्यस कारण राज्यले त्यो कुरालाई डिफाइन गर्न सकेर युवालाई एड्रेस गर्न सकेको भए निश्चय पनि युवा यहाँनिर बस्थ्यो नै।
हजुर।
त्यस कारण अलिकति थोरै केही सानो सानोतिनो कुरामा हाम्रो राज्य पक्ष र हाम्रा जनताहरूको बिचमा अलिकति चाहिँ ग्याप देखिएको छ। यो यस्तो किसिमको विश्वविद्यालयहरू, यस्तो किसिमका कलेजहरू, यस्तो किसिमको प्रडक्टहरू उत्पादन भइरहँदाखेरि पनि हामीले सही ठाउँमा सदुपयोग गर्न नसक्नु नै देशको लागि एक किसिमको विडम्बना हो। धेरै फरक भइसक्यो।
हजुर।
अनि कतै हामीले त्यो किसिमको सुविधा हाम्रो क्षेत्रमा, हाम्रो देशमा दिन नसकेको हुनाले विदेशी बाहिर विदेशिएको हो कि होइन, हाम्रो युवाहरू विदेशिएको हो कि भन्ने यसमा अलिकति एनालाइसिस गर्नुपर्छ। र अर्को कुरा के पनि हो भने नेपालमा रहेका सबै विश्वविद्यालयहरूले जुन किसिमको प्रडक्ट उत्पादन गरेको छ त्यो प्रडक्ट आफ्नै देशको लागि बनाइया हो। भनेको मतलब उसले जुन ग्रेजुएट गर्छ त्यो ग्रेजुएट आफ्नै देशको लागि बनाइया हो र त्यो निस्किएको उत्पादन भएको प्रडक्टलाई राज्यले लगानी गर्न नसकेको हो कि। अब विश्वविद्यालय कस्तो किसिमको अधिकार पाउनुपर्छ भने देशको लागि आवश्यकता के हो, युवाले के खोजेको छ, त्यो किसिमको जनशक्ति उत्पादन कसरी गर्ने सकिन्छ। आफूले नै त्यो किसिमको जनशक्ति उत्पादनको लागि लगानी गर्नु पर्यो, राज्यले नै लगानी गर्नु पर्यो, नभए पनि निजी क्षेत्रलाई तिमीले को को गर्न सक्छौ, यति जनशक्तिको आवश्यकता छ भनेर National Planning Commission, University Grant Commission, विश्वविद्यालय र शिक्षा मन्त्रालयले नेपालको यो भूमिलाई आवश्यक जनशक्ति के के हुन् त, त्यो जनशक्ति कसरी उत्पादन गर्ने र त्यसलाई कहाँ उपयोग गर्ने भन्ने कुरो अहिलेसम्म एक ठाउँमा बसेर गफ भएको छ जस्तो के हुनुपर्छ यसमा अब खुकुलो हुनुपर्छ।
हजुर। त्यो तयारी
अब के हो भने आवश्यकता के हो र कहाँ चाहिँ त्यसलाई लगाउने हो र कुन ठाउँ कुन युनिभर्सिटीले त्यसमा काम गर्ने हो भन्ने प्रष्ट हुनुपर्छ कि।
विश्वविद्यालयको नि त्यो तयारी चाहिँ देखिएन के।
देखि अहिले भर्खरै अहिले आइरहेको छ त हेर्नुहोस् न, कतिपय कति भद्रगोल तरिकाले कतिपय विश्वविद्यालयले चाहिँ नि अहिले चाहिँ विभिन्न कलेजहरूलाई सम्बन्धन बाँडिरहेछ।
अब हेर्नुहोस् त भद्रगोल
त्यो आवश्यक हो कि होइन? होला कलेजहरूले हो त।
हो कि होइन? यहाँको लामो अनुभव छ होइन?
अब त्यो किसिमको प्रडक्टहरू, त्यो किसिमको पढ्ने विद्या चाहना गरेका विद्यार्थी यहाँ छन् कि छैनन्, त्यो लगानी भएको छ। तर अब यहाँ अलिकति एउटा जस्तो मानव विद्यार्थी अहिले धेरैजसो के छ भने गाउँबाट अलिकति चाहिँ नि दुर्गम ठाउँबाट सुगमतिर माइग्रेसन हुनेको रेट बढिरहेछ।
ओ
त्यसमा पनि मैले त के भन्छु भने पहाडी क्षेत्रमा कस्तो छ भने हेर्नुहोस्, जमिनहरू पनि ठुलो जमिनहरू, धेरै जमिनहरू छैनन् अनि हाम्रा कानुनहरू धेरै छन्। हेर्नुहोस् नेपालमा यति धेरै कानुन छ कि त्यहाँको विद्यार्थीले थ्रेट गर्यो, कसले गर्यो कि कर्मचारीले थ्रेट गर्यो, बाहिरको पेसेवर गुन्डा आएर त थ्रेट गरेन भनिसकेपछि हामी कुन कल्चरमा छौँ?
हो झमेला। मन्त्री स्वयंले त्यो भन्नुभएको छ, फेरि हेर्नुहोस् त, मन्त्री बनेर एक महिना जति पनि भएको छैन त्यस्तो कुरा आइसक्यो।
यो त रियल कुरो हो। उहाँले भएको थिएन त्यो हो। भनिसकेपछि त मैले यहाँ देखिरहेको के भन्दाखेरि नेपालमा भएका विभिन्न विश्वविद्यालयका पदाधिकारीहरूले पनि आफूले जुन कन्सेप्टले अगाडि बढ्छु भन्नुभएको छ त्यो तरिकाले बढ्न पाइरहनु भएको छ भन्ने कुरो हामीले बाहिर यसो हेर्दाखेरि पनि बुझ्छौँ। त्यो।
नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। हामी सन्दर्भमा विशेष गरी मुलुकको समसामयिक विषयवस्तुमा रहेर बहस गर्ने गर्छौँ। आज हामी विशेष गरी शिक्षा, शिक्षामा युवा र मुलुकको राजनीतिले शिक्षालाई पारेको प्रभावका विषयमा चर्चा परिचर्चा गर्नेछौँ। यति बेला मुलुकमा हेर्ने हो भने विकासको मेरुदण्डको रूपमा युवा पुस्तालाई लिइन्छ, तर पनि युवा पुस्ता गाउँदेखि सहरसम्म खोज्नुपर्ने स्थिति आइरहेको छ। विभिन्न बहानामा पढ्नेदेखि लिएर रोजगारीको सिलसिलामा युवाहरू विदेश पलायन भइरहेका छन्। यो डरलाग्दो स्थितिलाई राज्यले रोक्ने भनेर विभिन्न खालका कुराहरू त ल्याएको छ, तर पनि रोक्नको लागि भनेर त्यस्तो खालको कार्यक्रमहरू, रोजगारका कुराहरू यही नेपालमा पढ्न सक्ने वातावरण बनाइदिनको लागि पनि राज्यले त्यो प्रकारको प्रयासहरू भने गर्न सकेको छैन। आज हामी विशेष गरी नेपालमा भएका युवाहरू आज विदेश पलायन किन भइरहेका छन्, ती युवाहरूलाई विदेश पलायनबाट रोक्नको लागि के कस्ता प्रयासहरू विश्वविद्यालयले, निजी कलेजहरूले, शिक्षा क्षेत्रमा लागेका शिक्षाविदहरूले गर्नुपर्छ भन्ने सन्दर्भमा पनि चर्चा गर्नेछौँ। अनि राज्यको तवरबाट रोक्न नसकेका विद्यार्थीलाई नेपालमै आकर्षित त्यस्ता कार्यक्रम पनि ल्यायो भने उनीहरू बस्न सक्छन् त। आज मूल जरोको रूपमा चाहिँ यो विषयवस्तु आइरहेको छ। आज हामी यो विषयमा चाहिँ छलफल गर्दैछौँ र यिनै विषयमा छलफल गर्नको लागि आज हामीले बोलाएका छौँ विगत लामो समयदेखि शिक्षा क्षेत्रमा लाग्नु भएको क्याम्पस प्रमुख पनि हुनुहुन्छ हिमालयन व्हाइट हाउस इन्टरनेसनल कलेजको, त्यसै गरी उहाँ बागमती प्रदेशको हिसानका उपाध्यक्ष पनि हुनुहुन्छ, त्यसै गरी सिनेट मेम्बर पनि हुनुहुन्छ पूर्वाञ्चल विश्वविद्यालय। र मैले अघि नै भनिसकेको छु, शिक्षा क्षेत्रमा उहाँले आफ्नो लगानी गर्नुभएको छ, शिक्षा क्षेत्रलाई योगदान दिनुभएको छ, नजिकबाट निहाल्नु भएको छ र सँगसँगै अहिले युवा पुस्ता जसरी विदेश गइरहेका छन् उनीहरूलाई कसरी नेपालमा रोक्नको लागि विश्वविद्यालयहरूले कस्तो कार्यक्रम ल्याउनुपर्छ, त्यसको लागि छलफल, संवाद र बहस गर्नुपर्छ भनेर उहाँले भन्दै पनि आइरहनु भएको छ। तोयानारायण पौडेलज्यूलाई आजको सन्दर्भमा हामीले बोलाएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद हजुर।
अब सुरुमा निकै डरलाग्दो स्थिति होइन, हामीले विगत धेरै वर्षदेखि नेपालमा युवा छैनन्, युवा विदेश पलायन भयो भनेर भनि नै रहेका छौँ, तर जाने क्रम त रोकिने भन्दा पनि बढी नै रहेको छ होइन।
बढिरहेको छ।
अब यो युवाहरू किन विदेश पलायन हुँदैछन्, यहाँबाट चर्चा गरौँ।
यस्तो हो, हामी स्पेसल्ली मानव जाति भनेको जहाँ सुविधा पाइन्छ त्यो सुविधा पाउने ठाउँमा जानु स्वाभाविक नै मानिन्छ। यसलाई हामीले के बुझ्नु पर्यो भने अन्तर्राष्ट्रिय स्तरको सुविधा हामीले दिन नसके तापनि हामीले दैनिक उसको जीवनलाई पार गर्नको लागि त्यो किसिमको सुविधा दिन सक्यौँ कि सकेनौँ भन्ने कुरा सबभन्दा मेजर कुरा हुन्छ।
हजुर
जस्तो एउटा युवा भइसकेपछि उसमाथि धेरै कुराका बोझहरू हुन्छन्, त्यो बोझलाई परिपूर्ति गर्नको लागि उसले सामाजिक र आर्थिक रूपले उसलाई जुन किसिमको प्रेसर हुन्छ त्यो प्रेसरलाई उसले थेग्नलाई आफू यहाँ बसेर सक्छ कि सक्दैन। त्यस कारण त्यो किसिमको उत्पादन भइरहेको युवालाई हामीले ठिक ठाउँमा लगाउन सकेनौँ भन्ने कुरा मेजर कुरा हो। त्यस कारण राज्यले त्यो कुरालाई डिफाइन गर्न सकेर युवालाई एड्रेस गर्न सकेको भए निश्चय पनि युवा यहाँनिर बस्थ्यो नै।
हजुर
त्यस कारण अलिकति थोरै केही सानो सानोतिनो कुरामा हाम्रो राज्य पक्ष र हाम्रा जनताहरूको बिचमा अलिकति चाहिँ ग्याप देखिएको छ। यो यस्तो किसिमको विश्वविद्यालयहरू, यस्तो किसिमका कलेजहरू, यस्तो किसिमको प्रडक्टहरू उत्पादन भइरहँदाखेरि पनि हामीले सही ठाउँमा सदुपयोग गर्न नसक्नु नै देशको लागि एक किसिमको विडम्बना हो। र युवा यहीँ बस्नुपर्छ दुईमा छैन होइन, तर बस्ने वातावरण पनि त हुनु पऱ्यो नि त।
हजुर।
त्यसमा वातावरण भएन कि भन्छु म।
भनेपछि युवाहरू नेपालमा बस्न त चाहन्छन्, त्यो खालको माहौल छैन, राज्यले बनाइदिएन।
माहौल बनेन, माहौल राज्यले बनाइदियो
कतिपय त नेपाल जस्तो कि +2 पास गर्ने बित्तिकै अथवा एससी पास गर्ने बित्तिकै सपना चाहिँ विदेशमा देख्छन्, अवसर पनि विदेशमा देख्छन् भन्ने कुरा पनि छ नि, यसमा चाहिँ कतिको सत्यता छ?
होइन। यस्तो हो, मैले अघि नै भनिसकेँ नि, जहाँ सुविधा पाइन्छ जो चिज पनि त्यहाँ जान्छ, दुईमा छैन। के अरे जीवजन्तुदेखि लिएर पशुपन्छीदेखि लिएर सबै जान्छन्। अझ हामी त मानव जाति नजाने भन्नेको त स्वाभाविक नै भयो, जहाँ पनि जान्छौँ हामी। म स्याङ्जा जिल्लाको मान्छे, त्यहाँबाट काठमाडौँ आएको छु, केही सुविधाको लागि नै आएको हो र केही अरू चान्स पाउँछु कि भनेर आएको हो। तर हामी आउँदाको बेला र अहिलेको बेला भनेको लगभग धेरै फरक भइसक्यो।
हजुर।
अनि कतै हामीले त्यो किसिमको सुविधा हाम्रो क्षेत्रमा, हाम्रो देशमा दिन नसकेको हुनाले विदेशिएको हो कि होइन, हाम्रो युवाहरू विदेशिएको हो कि भन्ने यसमा अलिकति एनालाइसिस गर्नुपर्छ। र अर्को कुरा के पनि हो भने नेपालमा रहेका सबै विश्वविद्यालयहरूले जुन किसिमको प्रडक्ट उत्पादन गरेको छ त्यो प्रडक्ट आफ्नै देशको लागि बनाइया हो। भनेको मतलब उसले जुन ग्रेजुएट गर्छ त्यो ग्रेजुएट आफ्नै देशको लागि बनाइया हो र त्यो निस्किएको उत्पादन भएको प्रडक्टलाई राज्यले लगानी गर्न नसकेको हो कि, ठिक ठाउँमा उपयोग गर्न नसकेको हो कि। कतिपय कृषि विज्ञहरू छन्, त्यो कृषि विज्ञलाई हामी कृषि प्रधान देश भनेर कागतमा लेखेका छौँ, हो कि होइन?
ओ हजुर।
90% हो त, 90% कृषिको जन्य पदार्थहरू विदेशबाट ल्याएर हामी उपयोग गर्छौँ, तर हामी कृषि प्रधान देश हो भनिसकेपछि हामीले कृषिमा कहाँ लगानी गऱ्यौँ र हाम्रा कृषिका मेन पावरलाई कुन ठाउँमा लगानी गऱ्यौँ र त्यसबाट के आउटपुट निस्क्यो भन्ने कुरामा हामी चाहिँ नि अलिकति सोचेनौँ कि हाम्रो नेतृत्वले त्यता सोचेन कि त्यसमा
शिक्षाविदहरू कति हुनुहुन्छ हेर्नुहोस् त। ओ हजुर, ठिक ठाउँमा, उपयुक्त ठाउँमा चाहिँ प्रयोग भएन, दुरुपयोग भयो होइन?
दुरुपयोग भयो कि भन्ने मेरो धारणा हो। तर अब सबै नै यहीँ बस्नुपर्छ भन्ने पनि होइन, तर बस्ने वातावरण त राज्यले क्रिएट गरिदिने हो।
तर विश्वविद्यालय दिन दिनै खुलिरहेका छन्, तर विद्यार्थी चाहिँ विदेश गइरहेका छन्, नेपालमा चाहिँ भने जस्तो कार्यक्रम छैन होइन, पाठ्यक्रम छैन, हामी किन बस्ने भन्नुहुन्छ, त्यो पनि हो खास।
अब एउटा अर्को एउटा के पनि छ भने हेर्नुहोस्, हामी अझै पनि यत्रो 21औँ शताब्दीमा आइसकेपछि अझै पनि हामी अलिकति ट्रेडिसनल नै छौँ।
हजुर
हाम्रा कतिपय नीति नियमहरू यस्ता छन् कि ती नीति नियमले विश्वविद्यालयमा भएका अहिले पदाधिकारीलाई पनि चल्न अगाडि बढ्न पनि गाह्रो बनाइरहेको छ। जस्तो अब विश्वविद्यालय कस्तो किसिमको अधिकार पाउनुपर्छ भने देशको लागि आवश्यकता के हो, युवाले के खोजेको छ, त्यो किसिमको जनशक्ति उत्पादन कसरी गर्ने सकिन्छ, आफूले नै त्यो किसिमको जनशक्ति उत्पादनको लागि लगानी गर्नु पर्यो, राज्यले नै लगानी गर्नु पर्यो, नभए भने निजी क्षेत्रलाई तिमीले को को गर्न सक्छौ, यति जनशक्तिको आवश्यकता छ भनेर National Planning Commission, University Grant Commission, विश्वविद्यालय र शिक्षा मन्त्रालयले नेपालको यो भूमिलाई आवश्यक जनशक्ति के के हुन् त, त्यो जनशक्ति कसरी उत्पादन गर्ने र त्यसलाई कहाँ उपयोग गर्ने भन्ने कुरो अहिलेसम्म एक ठाउँमा बसेर गफ भएको छ जस्तो मलाई लाग्दैन, त्यो गर्नुपर्छ।
हजुर, त्यो तयारी। हजुर
अब एउटा सामान्य इक्जाम्पल दिउँ हामी यहाँ हेर्नुहोस्, सन् 2005देखि नेपालमा बायोमेडिकल इन्जिनियरिङ पढाइ भयो, अहिले सन् 2024 भयो।
हजुर
19 वर्षको अन्तरालमा वर्षको 60 जनाको हिसाबले गर्दा पनि लगभग 1100-1200 जना विद्यार्थी नेपालमा बायोमेडिकल इन्जिनियरिङमा ब्याचलर डिग्री पास गरेर बसेका छन्।
हजुर
उनीहरूले मास्टर्स बायोमेडिकल इन्जिनियरिङ पढ्छु भन्यो भने उनीहरूले पढ्न पाउँदैन, नेपालमा पढ्ने ठाउँै छैन
हो हो
है। अनि हामीले के भनेका छौँ, कम्पलसरी तिमी नेपालमा मास्टर्स बायोमेडिकल इन्जिनियरिङ पढ्न नेपालमा छैन, त्यस कारण तिमी विदेश जाऊ भनेर हामीले इन्डाइरेक्टली भनिरहेछौँ कि। त्यस कारण हाम्रो आवश्यकता के हो, जस्तो कम्प्युटर इन्जिनियरिङमा पनि त्यस्तै छ होइन, होटल म्यानेजमेन्टमा पनि त्यस्तै छ।
हजुर,
ब्याचलर डिग्री होटल म्यानेजमेन्ट गर्ने विद्यार्थीहरूले म मास्टर्स पढ्छु, म अझ अगाडि बढ्छु भन्ने छ, पाइरहेको छैन।
आफूले चाहेको विषयवस्तुमा पढ्न पाइरहेका छैनन् रे।
हो, अब यसमा अब अलिकति एक्ज्याक्टली अब यसमा अब अलिकति के हुनुपर्छ, यसमा अब खुकुलो हुनुपर्छ।
नर्सकै सवालमा हेर्नुहोस् त,
अब के हो भने आवश्यकता के हो र कहाँ चाहिँ त्यसलाई लगाउने हो र कुन ठाउँ कुन युनिभर्सिटीले त्यसमा काम गर्ने हो भन्ने प्रष्ट हुनुपर्छ कि।
विश्वविद्यालयको पनि त्यो तयारी चाहिँ देखिएन के।
देखि अहिले भर्खरै अहिले आइरहेको छ, त्यहाँ हेर्नुहोस् न, कतिपय कति भद्रगोल तरिकाले कतिपय विश्वविद्यालयले चाहिँ नि अहिले चाहिँ विभिन्न कलेजहरूलाई सम्बन्धन बाँडिरहेछ।
अब हेर्नुहोस् त, भद्रगोल
त्यो आवश्यक हो कि होइन? होला कलेजहरूले हो त।
हो कि होइन? यहाँको लामो अनुभव छ होइन?
अब त्यो किसिमको प्रडक्टहरू, त्यो किसिमले पढ्ने विद्या चाहना गरेका विद्यार्थी यहाँ छन् कि छैनन्, त्यो किसिमको एनालाइसिस त राज्यले गर्नुपर्ने हो नि त, विश्वविद्यालयले गर्नुपर्ने हो नि त।
हजुर
अन्धाधुन्द तरिकाले चाहिँ नि विश्वविद्यालयले एफिलिएसन दिँदै जाने हो भने त यहाँ त भएका पनि डुब्ने भए र नयाँ आउने पनि डुब्ने भए कि।
ओहो
त्यस कारण लगानी गर्ने मान्छे पनि अब सशङ्कित भयो, म लगानी गर्ने कि नगर्ने, किनभने कसैले लगानी गर्छ भने त्यसबाट आउटपुट निस्किन्छ कि भनेर गर्ने हो नि त, जसले पनि त्यही हो नि।
ओ हो हो हजुर
त्यस कारण लगानी गर्न पनि डरमर्दो अवस्था बनिरहेछ। त्यस कारण यसमा चाहिँ नि मैले भनिसकेँ, National Planning Commission, University Grant Commission, शिक्षा मन्त्रालय र सबै युनिभर्सिटीहरू र सबै मिलेर अब नेपालको लागि चाहिएको जनशक्ति के हो, त्यो जनशक्ति हामी कसरी उत्पादन गर्ने हो र त्यो जनशक्तिलाई कुन कुन युनिभर्सिटीले के के उत्पादन गर्ने हो र उसले आफूले के के गर्न सक्छ, उसले आफूले नसक्ने कुन कुन कहाँ कहाँ उत्पादन गर्न दिने भन्ने प्लानिङ, एकदम प्लानिङ हुनुपर्छ।
अह अह
त्यो गरेर गऱ्यो भने अलिकति सहज हुन्छ।
अह यस्तो मुलुकमा कतिवटा छन् विश्वविद्यालय र हामीलाई चाहिने कति हो?
अब यस्तो विश्वविद्यालय त अब किनभने कुनै पनि विकसित राष्ट्रमा विश्वविद्यालय धेरै हुनु स्वाभाविक नै हो, तर हामी त विकासोन्मुख पनि होइन, अविकसित राष्ट्र भइछ।
हजुर
त्यसकारण हामीले भएका विश्वविद्यालयलाई कसरी स्ट्रङ बनाउने भन्दा पनि नयाँ विश्वविद्यालय थप्ने होडबाजीमा छौँ। विभिन्न राजनीतिक पार्टी आउने बित्तिकै आफ्नो क्षेत्रमा एउटा विश्वविद्यालय चाहियो, एउटा के अरे मेडिकल कलेज चाहियो, एउटा इन्जिनियरिङ कलेज चाहियो भनेका छौँ, त्यो भने एउटा ल कलेज चाहियो भनेका छौँ।
हजुर
त्यसको पूर्वाधार छ कि छैन, त्यहाँ त्यो पढ्ने विद्यार्थी छन् कि छैनन्, ती विद्यार्थीलाई हामीले सही तरिकाले पास गराएर निकाल्न सकिन्छ सकिँदैन, त्यो किसिमको मेन पावर छ कि छैन, त्यो मेन पावर हामीले कहाँबाट ल्याउने, त्यो किसिमको प्लानिङ नै छैन कि।
अह
मलाई याद छ हेर्नुहोस्, सन् 1979, 2000, 2001, 2मा म इन्जिनियरिङ क्षेत्रमा पढाउन लाग्दाखेरि नेपालमा इन्जिनियरिङ पढाउने मान्छे एकदम कम थियो। हामीले त्यति बेला इन्डियामा गएर रुड्कीबाट आइआइटीबाट विभिन्न प्रोफेसरहरू 3 वर्ष 4 वर्षको लागि हामीले हायर गरेर ल्याउँथ्यौँ र तिनीहरूलाई ल्याएर यहाँ चाहिँ प्रोडक्ट निकालिसकेपछि यहाँबाट उहाँ आएका, यहाँबाट पास आउट भएका प्रोडक्टले मास्टर डिग्री गर्ने, पिएचडी गर्न थालिसकेपछि अहिले आएर लगभग इन्जिनियरिङ क्षेत्रमा, म्यानेजमेन्ट क्षेत्रमा अहिले स्कार्सिटी छैन, होइन?
हजुर,
त्यस होइन, मेन पावर भन्न खोजेँ मैले, उनीहरूलाई पढाउने फ्याकल्टीहरू लगभग छन्, हुनुहुन्छ।
अहिले विद्यार्थी प्रशस्तै छन्, पहिले कम थिए। मेन हजुर हजुर, शिक्षकहरू पनि हुनुहुन्छ प्रशस्त होइन?
तर अब देशमा अझै पनि यही रूप बन्ने हो भने त्यस्तो किसिमको मेन पावरको पनि स्कार्सिटी हुँदैछ।
ओ,
हामीले सुनिरहेछौँ कतिपय स्कुलमा पढाउने टिचरहरू अब नपाइन थाल्यो, पाइन छोड्यो भनिरहेको नि हामीले सुनिरहेछौँ।
कतिमा विद्यार्थी हुनुहुन्न, स्कुल खाली छ।
अब विद्यार्थी अब है त विद्यार्थी नहुनुमा त एउटा के छ, राज्य नै त्यसमा असफल हो हेर्नुहोस्। किनभने यति सुन्दर मुलुकमा यस्ता विभिन्न लेभलको हावापानी भएको ठाउँमा जहाँ हामी कतिपय विश्वमा भएका कतिपय राष्ट्र देखेका छौँ, 6 महिना अन्धकार हुन्छ, 6 महिना घाम लाग्छ, 6 महिना हिउँ पर्छ, 6 महिना सफा हुने ठाउँमा त उनीहरूले यति चाहिँ विकास गरिसके, यत्रो चाहिँ गरिसके भने हाम्रोमा त्यस्ता भन्ने केही पनि नहुँदाखेरि हामीले केही गर्न नसक्नु भन्ने हाम्रो विडम्बना हो।
ओ हेर्नुहोस् त,
र देशको एउटा कुनै पनि नीतिमा प्रष्ट नीति भएन। जस्तो मानौ एउटा पार्टी एउटा सरकारमा गयो भने उसको नीति, अर्को पार्टी गयो भने अर्को नीति,
राजनीतिको हस्तक्षेप दबदबा भन्नु न,
दबदबा, त्यसले गर्दाखेरि पनि यहाँ विकास हुन सकेन, मैले बुझेको है।
शिक्षा क्षेत्र पनि नाजुक बन्यो भन्नु न।
त्यसले नै अप्ठ्यारो पारिरहेछ। अब शिक्षामा नेपाल सरकारले लगानी नगरेको भन्ने छैन हेर्नुहोस्, प्राइभेट सेक्टरले पनि राम्रै लगानी गरेका छन् र सरकारी क्षेत्रमा पनि राम्रै लगानी भएको छ। तर अब यहाँ अलिकति एउटा जस्तो मानव विद्यार्थी अहिले धेरैजसो के छ भने गाउँबाट अलिकति चाहिँ नि दुर्गम ठाउँबाट सुगमतिर माइग्रेसन हुनेको रेट बढिरहेछ।
ओ
त्यसमा पनि मैले त के भन्छु भने पहाडी क्षेत्रमा कस्तो छ भने हेर्नुहोस्, जमिनहरू पनि ठुलो जमिनहरू, धेरै जमिनहरू छैनन् अनि हाम्रा कानुनहरू धेरै छन्। हेर्नुहोस्, नेपालमा यति धेरै कानुन छन्, झमेला धेरै छन्।
ओ हो, झमेला।
त्यहाँ भएको कुनै पनि युवाले म यो काम गर्छु भनेर आएर ऊ बस्छु भन्यो भने पनि उसलाई विभिन्न समस्याले त्यहाँ नबस्ने वातावरण क्रिएट भइहाल्छ। एक वर्षमा ऊ कुन दिन फेरि म खाडी मुलुक जाउँ भनेर सुरु गर्छ, पैदा भइहाल्छ।
ओ हो, वितृष्णा पैदा भइहाल्छ।
त्यस कारण अब यसमा पनि अब चेन्ज ल्याउनुपर्छ। जस्तो गाउँमा हेर्नुहोस्, 90% मैले देखेको अनुसार राजमार्गले छोएका बाहेक अन्य गाउँहरूमा 90% जनता माइग्रेसन भइसके जस्तो मैले फिल गरिरहेको छु म धेरैजसो गाउँमा जाँदाखेरि।
हजुर,
अब त्यहाँ भएका जमिनहरू सबै नै लगभग 90% खाली भइसकेका छन्।
ओहो,
अनि अब यदि राज्यले गर्ने हो भने त्यहाँ चाहिँ बस्ने वातावरण क्रिएट गर्नुपर्छ। त्यो बस्ने वातावरण क्रिएट गर्ने भनेको तँ गएर जबरजस्त बस भन्ने होइन, उसलाई कमसेकम उसको परिवार चल्ने, उसको समाजमा उसको एउटा
उसलाई मनपर्ने काम सिप के छ त्यो अनुसारको हामी लगानी गरिदिन सक्छौँ।
लगानी गरिदिने र त्यसको चाहिँ सब बिक्री गरिदिने र त्यसलाई चाहिँ जिम्मा लिने व्यवस्था राज्यले गर्न सक्ने हो भने युवा फर्केर आफ्नो ठाउँमा गएर काम गर्न सक्छ।
हजुर,
मैले त अझ के भन्छु भने मासिक एउटा कुनै परिवारले मासिक 50,000 रुपियाँ, धेरै ठुलो पनि होइन, मासिक 50,000 रुपियाँ उसको परिवारमा इन्कम हुन्छ भने त्यो परिवारले गाउँ छोडेर हिँड्ला जस्तो मैले मान्दिनँ, मैले आफूले एजुम्सन गरेको।
हो हो,
त्यसकारण त्यो किसिमको वातावरण क्रिएट गरिदिनु पर्यो अब है, कुन क्षेत्रमा के हुन्छ, किनभने यत्रो कृषि विज्ञ उत्पादन गरेका छौँ, उत्पादन गरेको भोलिपल्ट नै विदेश पठाउन उत्पादन गर्नुको अर्थ त केही रहेन।
ओ हो,
र कतिपय हेर्नुहोस्, नेपाल सरकारले नै स्कलरसिप दिएर लगभग 10% विद्यार्थी त प्राइभेट सेक्टरले पनि 10% विद्यार्थी स्कलरसिपमा निकालिदिएको छ। त्यो त राज्यको लगानी हो नि त, हो त, निजी क्षेत्रले पनि दिएको छ।
त्यो सेवा दिएको छ होइन, निजी क्षेत्रहरूले दिएको छ।
अनि त्यो लगानी, त्यो जुन निकालेको प्रोडक्टलाई उसले त गाउँमा त लगानी गर्न सक्नु पर्यो नि त, होइन, लगाउनु पर्यो नि
ओ हो, विकासमा लगाउनु पर्यो। युवा भनेको विकासको मेरुदण्ड भन्छौँ हामी फेरि।
हो। त्यसकारण अब यसमा चाहिँ अलिकति राज्य चुकेको छ। तर यसमा पनि मैले त के भन्छु भने हेर्नुहोस्,
त्यसमा पनि अर्को के जोडिन्छ भने यो विश्वविद्यालयले पनि आकर्षित हुने खालको, लोभ्याउने खालका कार्यक्रमहरू दिन सक्नु पर्यो।
दिन सक्नु पर्यो
युवालाई यस्तो धेरै प्याकेजहरू दिन सक्नु पर्यो नि त।
होइन, त्यो त त्यही मैले त्यही भने नि होइन छ।
त्यो विषयमा यसमा पनि के त्रुटि चाहिँ भयो है, कमजोरी देखियो के?
जस्तो नयाँ आवश्यकता के खोज्नु पऱ्यो कि अझै पनि हामी चाहिँ नि 14औँ शताब्दीतिर बसिरहने होइन, अब चाहिँ नि हामी 21औँ शताब्दीमा आइसक्यौँ।
हो हो, नयाँ कुराहरू के चाहन्छन्?
विश्वले हो, किनभने हाम्रोमा शिक्षामा अलि पछि विकास भएको हो। अमेरिका, क्यानाडाहरू, अस्ट्रेलियाहरू अलि धेरै पहिलादेखि विकास भएका हुन्, उनीहरूमा धेरै विकास हुनु स्वाभाविक नै हो।
हजुर हजुर,
हामी अलि पछाडि थियौँ, पछाडि भए पनि हामी के भने हामी कम्पेरिजन त त्यससँग गर्छौँ नि त, तर कम्पेरिजन त्यससँग भए पनि हाम्रो माटो त यही हो नि। त्यस कारण मिनिमम रिक्वायरमेन्ट हामीले दिन सक्नु पऱ्यो भन्ने मेरो कुरा हो।
कमजोर छन् है नेपालका विश्वविद्यालयहरू।
कमजोर छन् भन्नाले पनि सबभन्दा एउटा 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 जस्तो मानव अस्ति भर्खरै हजुरहरूले न्युजमा पनि देखाउनु भयो, शिक्षा मन्त्रीज्यूले नेपालका विश्वविद्यालयको भाइस चान्सलरहरूलाई सुरक्षा चाहियो भनेर उहाँले भन्नुभयो होइन, उहाँले त आफ्नै सोसियल मिडियामै लेख्नुभयो होइन।
त्यो पर्फर्मेन्स जति देखाउन सक्नु पर्थ्यो त्यो आएन भन्ने कुरा छ क्या। हो ओ हो, आयो।
हेर्नुहोस् त, यस्तो पनि अब भाइस चान्सलरलाई त्यहाँ भएका पदाधिकारीलाई सुरक्षा दिनु पर्यो, कसले थ्रेट गर्यो? कि त्यहाँको प्राध्यापकले थ्रेट गर्यो, कि त्यहाँको विद्यार्थीले थ्रेट गर्यो, कसले गर्यो?
हजुर,
कि कर्मचारीले थ्रेट गर्यो? बाहिरको पेसेवर गुन्डाहरू त थ्रेट गरेन। भनिसकेपछि हामी कुन कल्चरमा छौँ?
मन्त्री स्वयंले त्यो भन्नुभएको छ। फेरि हेर्नुहोस् त, मन्त्री बनेर एक महिना जति पनि भएको छैन त्यस्तो कुरा आइसक्यो।
यो त रियल कुरो हो, उहाँले भएको थिएन त्यो हो। भनिसकेपछि त मैले यहाँ देखिरहेको के भन्दाखेरि नेपालमा भएका विभिन्न विश्वविद्यालयका पदाधिकारीहरूले पनि आफूले जुन कन्सेप्टले अगाडि बढ्छु भन्नुभएको छ त्यो तरिकाले बढ्न पाइरहनु भएको छ भन्ने कुरो हामीले बाहिर यसो हेर्दाखेरि पनि बुझ्छौँ, त्यो पाइरहनु भएको छैन जस्तो लाग्छ।
हजुर हजुर,
त्यसकारण यो वातावरण क्रिएट त सरकारले गर्दैन हो
भइरहेको छ चाहिँ के हो तपाईँको अनुभूति अहिले शिक्षामा भइरहेको गतिविधि?
होइन। यस्तो भयो होइन, यस्तो भयो के भने राजनीतिक हस्तक्षेप नै हो। जस्तो मानौँ प्राध्यापकमा भने प्राध्यापक सङ्गठन, कर्मचारीमा कर्मचारी सङ्गठन, विद्यार्थीमा विद्यार्थी सङ्गठन छ।
विद्यार्थी
आफूले भनेको भएन भने त्यो पदाधिकारी किन चाहियो होइन, त्यसलाई विभिन्न अडचन राख्दैन होइन।
त्यो निजीमा पनि त्यस्तो छ?
अब निजी कलेजहरूमा त त्यस्तो नहोला, तर किनभने कलेजले एफिलिएसन लिने त विश्वविद्यालयसँग हो नि त, विश्वविद्यालयसँग अलिकति समस्या भयो भने त सिधै त निजीमा त्यो त हानिहाल्छ नि, हो कि होइन?
ओहो, तपाईँहरूलाई अप्ठ्यारो परिहाल्छ होइन? ओहो,
विद्यार्थीको रिजल्टमा अप्ठ्यारो पार्छ, विद्यार्थीको चाहिँ अब हिजो अस्ति सुनिरहेछ चितवनमा एउटा कुन कलेजमा बन्द 15 दिनदेखि बन्द भइरहेछ, जुन कि नेपालका सरकारको मेन नै सरकारका लिडर जुन सरकार हाँकिरहेका छन् उनैका सङ्गठनहरू छन् हो।
हेर्नुहोस् त, बन्द छ अहिले, एक हप्ता भइसक्यो, तालाबन्दी लागेको छ, फेरि मौन बसिया छ सरकारले, विषयमा के बोलेको पनि छैन।
भनिसकेपछि त कि उनीहरूलाई गर भन्न खोजिया हो कि होइन? अब उतै उस्तै पर्ने भने मलाई थाहा छैन है, त्यहाँको क्याम्पस चिफहरू अथवा त्यहाँको पदाधिकारीहरू उहाँहरूको भन्दा उल्टो भएर त्यस्तो भइया हो कि होइन? अब विद्यार्थीका जायज माग छन्, गर्न सक्ने माग छन् भने कलेजले अथवा युनिभर्सिटीले गर्न सक्छ भने गर्ने हो। सबैका माग त पुरा गर्न सक्ने भन्ने सम्भावना त रहँदैन। त्यसो भने बाटा हिँड्ने मान्छेलाई मलाई मासिक 1 लाख रुपियाँ 2 लाख रुपियाँ तलब चाहियो भने भयो त, त्यसो भने सबैका माग चाहियो भने सबै माग पुरा हुन्छ
त्यही त अहिले त राजनीति त शिक्षामा धेरै घुसिया छ क्या, शिक्षामा त भाँडभैलो, झगडा, तनाव, कुटपिट, हेर्नुहोस् त के हो यो?
होइन। होइन, राजनीति चेतना हुनुपर्छ, देशको विकास गर्ने पनि राजनीति नै हो, तर केमा कति गर्ने भन्ने कुरा मात्रै हो। हामी 46 सालदेखि यता आइसकेपछि मैले कहिलेकाहीँ आज बिहान पनि एउटा स्टाटस लेखेको थिएँ मैले।
हजुर
हामीले 46 सालमा हामी सानै थियौँ, 46 सालमा हुँदाखेरि 30 वर्षे पञ्चायती व्यवस्थालाई फाल्यौँ भनेर उफ्रेर हिँडेका हामी नै हौँ। हामीलाई थाहा थिएन त्यति बेला के हो भन्ने बुझ्थेनौँ।
हजुर हजुर,
पञ्चायती व्यवस्थाले धेरै नै जनतालाई चाहिँ नि सोसेर राख्यो, केही विकास हुन दिएन भन्थे। अहिले 46 सालदेखि त 36 वर्ष भइसक्यो त, के भयो त?
ओ हेर्नुहोस् त,
हिजो आज नै एकजना हाम्रै नेपालकै ठुलै पार्टीको राजनीतिक दलको एकजना नेता सिङ्गापुरमा आँखाको उपचार गर्न जाँदै हुनुहुन्छ भनेर मैले समाचार सुने। यसको मतलब अहिले त्यो 36 वर्षको अन्तरालमा पनि नेपालमा आँखा अस्पताल, हामी सबैले विश्वास गर्ने आँखा अस्पताल खोल्न सक्नु भएको रहन्छ नि त। हामी त्यसरी बुझौँ न,
ओ उहाँले के परिवर्तन गर्नुभयो त, रूपान्तरण के भयो त?
के गर्नुभयो त? त्यसो ल मानौ 30 वर्ष पञ्चायती व्यवस्थाले त केही गरेन, ल ठिक छ भनेपछि त हाम्रो चाहिँ नि मैले एउटा इक्जाम्पल दिएको मात्रै होइन, लगभग यहाँ समाचार त्यही आइरहेछ होइन।
आफै जाने भनेपछि त ओ होइन, आजको यो ताजा समाचार हो नि।
त्यस कारण त्यो भनेको मतलब हामीले यो अब उहाँले आफ्नो नेपालमा भएका डक्टरहरू, नेपालमा भएको हस्पिटललाई विश्वास गर्न नसक्ने वातावरण क्रिएट गर्नुभएको छ भने हामी जनताले विश्वास गर्ने कि नगर्ने? कि चाहिँ नि हामीलाई त्यसै त भएन भने त मर्छस् भन्न सक्नु पऱ्यो।
त्यसलाई म केमा जोड्छु भने नेपालका विश्वविद्यालयलाई अभिभावक र विद्यार्थीले विश्वास नगरेका हुन् त, यहाँ राम्रो पढाइ हुँदैन, हाम्रो भविष्य चाहिँ यो विश्वविद्यालयसँग छैन, हामी विदेशै जानुपर्छ भने त्यसरी मोडिएका हुन् त।
त्यस्तो भन्दा पनि यस्तो छ, नेपालमा भएका होइन, यस्तो छ, नेपालमा भएका विश्वविद्यालयमा अहिले एक्जिस्टिङ सब्जेक्टहरू र त्यसको स्ट्रक्चरहरूमा र नेपालमा भएका कलेजहरू, नेपालमा भएका आङ्गिक अथवा सम्बन्धन प्राप्त कलेजहरूमा अहिले भएको सिलेबसको आधारमा त्यति नराम्रो भन्ने कुनै पनि छैन।
विश्वास छ, भरोसा छ, ए
पढाइको हिसाबले नराम्रो छैन, कोर्स क्वालिटी नभएको होइन।
क्वालिटी छ, क्वालिटी छ।
तर के भयो भने भविष्य देखेन कि। अब प्यारेन्ट्स के भन्छ भने सर 18 वर्ष पुग्यो, अब चाहिँ नि यहाँ 4 वर्षसम्म यहाँ दुःख गर्नुभन्दा अहिले अलिकति घरचाकुचु गरेर पठाइदिएपछि उता उसको भविष्य बनाउँछ, यहाँ त के हो के हो हेर्नुहोस् त, यो अहिलेसम्म सधैँ यिनीहरूको खिचातानीले नै कहिल्यै पनि नआउने भयो भन्ने त्यो किसिमको एउटा उहाँहरूलाई त्यो धारणा त्यो आइरहेको हुनसक्छ मैले बुझ्दाखेरि।
मनस्थिति
तर यो हामीले हाम्रा अभिभावक अथवा विद्यार्थीले यो चिज गलत गरेका छौँ।
जो विद्यार्थी पढ्न चाहेको छ, उसको आफ्नो एकाडेमिक क्यारियरलाई अगाडि बढाउन चाहिरहेको छ, उसलाई 18 वर्ष पुग्दा नपुग्दै नै, एउटा नाबालकलाई 18 वर्ष पुग्दा नपुग्दै नै विदेश पठाउनु भनेको यो गलत हो। किनभने ऊ नाबालक हो, उसले केही पनि बुझेको छैन।
हो,
कम्तीमा 4 वर्ष अथवा 5 वर्ष नेपालमा बसेर 22-23 वर्ष 25 वर्ष भएपछि ऊ विदेश गयो अथवा जुन देशमा पनि गयो भने पनि उसले आफ्नो एउटा क्यारियरको एउटा मोड बनाइसक्छ, त्यताबाट जान सक्छ, कसरी बुझ्न सक्छ?
त्यही त, देश नबुझेको मान्छेले विदेश कसरी बुझ्न सक्छ होइन?
किनभने होइन गाह्रो छ अझ
धेरै चुनौती छन् नि। विदेशलाई सहज रूपमा नल्याउँ क्या, अधिकांश अभिभावकले सुन्दै हुनुहुन्छ होला।
हो,
नेपालमा पनि धेरै राम्रा होइन करिकुलमहरू आइसकेका छन् नि, यी बसेर पनि भविष्य बन्न सकिन्छ नि, गरी खान सकिन्छ।
छन् सकिन्छ। अथवा तर केही जस्तो अझै पनि के छ नेपालको विश्वविद्यालयमा, मैले भने शिक्षा मन्त्रीज्यू र प्रधानमन्त्रीज्यूले र अलिकति एउटा के पहल गर्नु पऱ्यो भने अब देशको आवश्यकता र इन्टरनेसनल आवश्यकता अनुसारको नयाँ सिलेबस बनाउनुहोस् है।
हजुर,
सके आफै आङ्गिक क्याम्पसमा नचलाउनु, नसके त्यो अन्य सम्बन्धन प्राप्त कलेजहरूमा एफिलिएसन दिएर विद्यार्थीलाई अब तपाईँहरूले जति सक्दो यहाँ पढ्ने वातावरण क्रिएट गर्नुहोस् भन्नुपर्छ। अझै पनि पुराना पुराना विषयहरू राखेर हुँदैन, जुन फेज आउट भइसक्यो कति रट्ने।
परम्परागत विषयमा कति पढ्ने कति रट्ने के, हेर्नुहोस् त, त्यसले त जीवनै चल्दैन।
अब नयाँ कतिपय परीक्षा प्रणालीमा पनि परिवर्तन ल्याउनु पर्ने छ होइन।
हेर्नुहोस् त,
परीक्षा प्रणालीमा पनि हामीहरूको अझै पनि ट्रेडिसनल छ, अझै पनि हामी परीक्षा
त्यो पनि छ, टाइममा रिजल्ट हुँदैन, इक्जाम हुँदैन।
त्यो त ट्रेडिसनल भएरै त्यही भएको, त्यस कारण यसमा त हामी चेन्ज ल्याउनुपर्छ।
हेर्नुहोस् त, एससीकै रिजल्ट त हामी नजिक छ, अस्ति भर्खर आएको 2 महिना अगाडि हेर्न सक्छौँ।
हो हो। अब यसमा अब एसईको रिजल्टमा अलिकति एउटा छलफल गरौँ। हेर्नुहोस्, एसईको रिजल्टमा 52% विद्यार्थी फेल भयो झन् हामी भनिरहेछौँ।
हो,
यसमा हाम्रो नेपाल सरकारको नै दोष छ, स्पेसल्ली शिक्षा मन्त्रालयको पनि दोष छ।
ए
किन दोष छ भने 10 क्लाससम्म साक्षरता बनाउने न्युले हामीले 10 क्लाससम्म कुनै पनि बच्चालाई कहीँ पनि रोकेनौँ हो। किनभने 9 क्लासमा पनि त्यो विद्यार्थी पास भएर 10 क्लासमै गएको छ, तर 10 क्लासमा गएर विद्यार्थी 52% विद्यार्थी फेल भएको छ।
हजुर,
यसको मतलब कतै हामीले 9 क्लासमा लिएको इभ्यालुएसन सिस्टम गलत भयो कि अथवा 10 क्लासमा लिएको इभ्यालुएसन सिस्टम गलत भयो, यो एकदम वाच गर्नुपर्ने बेला छ।
हो,
र ग्रामीण क्षेत्रको अझ स्पेसल्ली अलिकति दुर्गम ठाउँको, दुर्गम नै भन्दा पनि अलिकति असुविधा सुविधा अलिक कम भएको ठाउँहरूका विद्यार्थीहरूमा बढी फेल रेट देखियो है।
असुविधा, हजुर हजुर, ए
र त्यो के हो भन्दाखेरि त्यो 9 क्लाससम्म त्यो विद्यार्थीलाई कुन किसिमको मेहनत गरेर अगाडि बढाउनु पर्छ भन्नेमा त्यहाँ कसैको पनि प्लानिङ भएन कि। विद्यार्थीलाई खुरुखुरु पास गराइयो, ल जाऊ भन्यो, किताब सरकारले दिएको छ किताब लैजाऊ भन्यो, अनि खुरुखुरु 9 क्लास पनि पास गर्यो, 10मा पुग्यो। अब 10मा पुगेपछि अब के भयो त, उसलाई चाहिँ नि अब एक्जाम लियो, एक्जाम लिँदा मिनिमम 35 ल्याउनुपर्छ भनियो। किनभने 9 क्लासमा चाहिँ 20 ल्याएर पास भएको विद्यार्थीले 35 ल्याउनुलाई त त्यो किसिमको मेहनत गरेको हुनु पऱ्यो नि त।
हजुर,
उसले त गरेको छैन, किन बानी परेको छैन, 9 वर्ष उसलेसम्म उसले बानी नै परेको छैन, एकैचोटि 10मा गएर मेहनत गर्न सक्दैन, त्यहाँ गलत भयो। तर यसको पनि सोल्युसन छ। हेर्नुहोस् के छ भने 3 क्लाससम्म त्यसलाई चाहिँ नि जुनियर क्लास भन्छ, जुनियर क्लाससम्म एउटा लेभलमा राख्ने, 3 क्लासमा पास हुनको लागि उसले चाहिँ नि मिनिमम 35 ल्याएकै हुनुपर्छ। त्यो बनाएर उसलाई पास गराएर 4मा लैजाने, 4देखि फेरि 6 क्लासमा, 6 क्लासमा गएर फेरि त्यसरी नै रोक्ने, अनि 6 क्लासबाट 8 क्लासमा, 8 क्लासमा पनि त्यसरी नै रोक्ने, नजानेलाई त्यहीँ रोक्ने, पास फेल भएकोलाई त्यहीँ रोकाउन, अर्को वर्ष मिहिनेत गरेर ऊ अगाडि जान्छ।
हजुर, हजुर हजुर।
अनि त्यसपछि 10 क्लासमा हो त्यसरी।
यो प्रकारको चाहिँ हामीले प्रक्रिया होइन लागू गऱ्यौँ भने, अनि हाम्रो शिक्षा नीति ऐन कानुन यी पनि छन् नि त होइन।
अब हेर्नुहोस् अर्को अचम्म फेरि छन् नि छन्। अब त्यो शिक्षा नीतिमा त्यही भयो के, सुन्नुहोस् न, शिक्षा नीतिमा साक्षरता बढाउने भन्यो कि या त खुरुखुरु पास गराइदियो भन्यो।
यो शिक्षा अझ बढी क्वालिटी बनाउने होइन, शिक्षालाई अलिकति बलियो बनाउने।
अब अझ अर्को विडम्बना हेर्नुहोस्, 11 क्लास, अब 10 क्लास पास गर्यो होइन, 52% ए 48% पास भए, 11 क्लासमा गए, 11 क्लासमा कोही पनि फेल हुँदैन।
हजुर हजुर,
फेरि ल हेर्नुहोस्, हाम्रा कलेजहरू स्कुलहरूमा कोही पनि फेल हुँदैन, कोही पनि फेल हुँदैन, सबै त स्कुलले लिन्छ अनि पास गरे गए हो।
11 कक्षामा
12 क्लासमा गएर फेरि 48% फेल हुन्छ। यसको मतलब फेरि 11 क्लासमा गलत छ कि 12 क्लासमा गलत छ कि 12 क्लासमा लिएको एक्जामिनेसन मिल्या सबैमा त्यही त भने 52 अहिले भएन त, 52 के अरे 48% फेल भएन त अहिले 12 क्लासमा।
हो, यो निजीमा नि यो छ कि सरकारीमा मात्रै हो? सबैमा छ। हेर्नुहोस् त,
भनेको मतलब 11 क्लासमा त 100% पास थिए त, अनि किन 12 क्लासमा 48% फेल भयो?
हो,
त्यस कारण यहाँ गलत छ कि। मैले भनेको 11 क्लासमा पनि यही अनुसार इभ्यालुएसन गरौँ, 12 क्लासमा पनि त्यही अनुसार इभ्यालुएसन गरौँ।
हजुर,
11 क्लासमा फेल हुने विद्यार्थीलाई 11 क्लासमै रोकौँ, फेरि पढ्छ, अर्कोचोटि पास गरेर जान्छ होइन। त्यस कारण हामीले नै बिगारेका छौँ यसमा।
हजुर,
अनि त्यसपछि युनिभर्सिटी एजुकेसनमा आइसकेपछि यिनीहरूलाई अलिकति अप्ठ्यारो भएको यो कारण पनि हो। युनिभर्सिटी एजुकेसन अलिकति फरक छ, अलिक मिलेन, त्यो लेभल र त्यो लेभलको अलिकति मिलेन, त्यसले गर्दाखेरि अलिकति अप्ठ्यारो भएको।
अलिक तालमेल मिलेन है तलदेखि माथिसम्म चाहिँ कसरी कसरी जाने भन्ने कुरा चाहिँ।
र विद्यार्थी नेपालका युनिभर्सिटीमा नेपालको युनिभर्सिटी र विदेशी युनिभर्सिटीको इभ्यालुएसन सिस्टम फरक भएको, त्यसले गर्दा नेपाली युनिभर्सिटीमा कोर्स राम्रो भए पनि, कोर्स राम्रो छ, पढाउने तरिका पनि राम्रो छ र उसले कन्टेन्ट पनि राम्रो सिकेको छ, त्यही पनि उसले पास रेट कम छ।
हो हो हो, म्याच नगरेको।
तर विदेशी विश्वविद्यालयका नेपालमा आएर चलाएकाहरूमा के छ, कोर्स पनि ठिकै छ, पढाउने र इभ्यालुएसन सिस्टम अलिक फरक भएको हुनाले त्यहाँ अलिक पास रेट बढी हुने र विद्यार्थीलाई नि के भयो त, म पास रेट 100 लिएर हुन्छु भनेको हुनाले विदेशीमा जाने, विदेशी युनिभर्सिटीमा जाने यो बढेको छ।
हजुर, अह, हजुर,
तर कन्टेन्टको आधारले नेपाली विश्वविद्यालयमा पढेका विद्यार्थीहरू जुनसुकै ठाउँमा जुनसुकै क्षेत्रमा जहिले पनि बिक्छन्, तर मेहनत चाहिँ नि अलिकति बढी चाहिन्छ।
अह। तर पनि बेरोजगार उत्पादन गर्ने थलो भन्ने शिक्षालाई त आरोप पनि लगाइयो नि त, होइन?
होइन, त्यसरी बुझ्नु हुँदैन। अब देशले लगाउन सकेन त्यो त देशको कुरा होला, तर बेरोजगार उत्पादन गर्ने थलो भन्नु हुँदैन।
हजुर हजुर
किनभने मेरो एकजना विद्यार्थी छ, 2017 को सिभिल इन्जिनियरिङको विद्यार्थी हो, ऊ पास आउट भयो।
हजुर
तर ऊ पास आउट भएर उसले सिभिल इन्जिनियरिङको काम गरेको छैन कि मिडिया क्षेत्रको काम गरेको छ। यसको मतलब ऊ सिभिल इन्जिनियरले त बेरोजगार भएर मिडिया क्षेत्रतिर गइस् भन्नु हाम्रो दुर्भाग्य हो, त्यो भन्न मिल्दैन।
हजुर हजुर,
हामीले ब्याचलर डिग्री पास गर्दैमा उसलाई जब दिनुपर्छ, उसले जागिरी खानुपर्छ भन्ने होइन, उसलाई इन्टरप्रेनर बनाउने हो, उसले जब क्रिएटर बनाउने हो, होइन?
ओ हो, अह।
त्यसकारण
उत्पादनसँग जोड्नु पर्यो, रोजगारसँग जोड्नु पर्यो, सिपसँग जोडाउने हो शिक्षाले।
जो त्यता लाने हो, उसले चाहिँ जागिर खाएर 10 to 5 जागिर खाएर म अफिसमा बस्छु मात्रै भनेर पनि सम्भावना रहँदैन।
अह,
त्यो त राज्यले कति पर्सेन्ट लगानी गर्न सक्ला र 10% 5%मा सक्नु पर्ला, तर 80% 90% त सबै नै ऊ आफै नै जब क्रिएटर हो, त्यो गर्नुपर्छ।
हजुर हजुर हजुर।
र हाम्रो
मैले भन्न खोजेको विद्यार्थीहरू पनि निराश छन्, नेपालको शिक्षकहरू पनि सबै निराश छन् कि अहिले त। त्यो जुन प्रकारको उत्साह हुन्थ्यो, शिक्षा त उत्साह जगाउने ठाउँ हो नि त, सपना देखाउने होइन?
होइन, अब मैले देखेअनुसार है, हेर्नुहोस् है, अब अहिले पछिल्लो आवरमा आएर नेपालमा पढेका र ब्याचलर डिग्री गरेका, राम्रो तरिकाले पढेका र क्वालिफाइड मान्छेहरू त्यति नेपालमा बेरोजगार होलान् भए होलान् जस्तो मैले फिल गरेको छैन, मैले देखेअनुसार है।
हजुर
कुनै टेक्निकल एजुकेसनमा, स्पेसली म टेक्निकल एजुकेसनमा बढी छु, ब्याचलर डिग्री बिबिए बिएचएम पढ्ने विद्यार्थीहरू पनि मैले अहिलेसम्म म खाली भएँ, म जबलेस भएँ भनेर मैले अहिलेसम्म भोगेको छैन, देखेको छैन,
हजुर हजुर, भनेपछि विद्यार्थीमा निराशा छैन?
त्यस्तो छैन। अहिले अरू केही पनि गर्नु पर्दैन। हामी साधारण अहिले चढेको सोसियल मिडियामा तपाईँले अरू केही पनि नभन्नुहोस्, ल बिआइटी पास गरेको पाँचजना एक्सपर्ट चाहियो भने तपाईँले वान्टेड गर्नुहोस्, एक महिनाभित्रमा पाँचजनाको निवेदन पर्दैन
त्यस्तो अवस्था छ।
छ त, पाउँदैन, तपाईँ एक्सपर्टै पाइँदैन।
यहाँले पनि कति खोजिरहनुहुन्छ होला सामाजिक सञ्जालमा?
खोजिरहेको हुन्छ, मैले पठाइरहेको हुन्छ, हो कि होइन? त्यो त पाइरहेको हुँदैन, त्यस्तो एक्सपर्टहरू भेटिएको छैन, होइन? तर के भयो भने तिनीहरू कतिपय यहीँ नै इन्गेज छन्, कतिपय विदेश पलायन भयो कि र उता राम्रो पाएर गयो।
ए
त्यस कारण हामीले त्यहाँ यहाँ राख्ने वातावरण क्रिएट गर्नु पऱ्यो भन्ने मेरो धारणा हो। र नेपाल कृषि प्रधान देश भएको हुनाले कृषिमा हामी जति प्रोडक्ट निकालेका छौँ त्यसलाई कृषिमा लगानी गरौँ। कृषिमा लगानी गर्दा इन्फ्रास्ट्रक्चर र टेक्नोलोजी ओभियसली आइहाल्छ, त्यसले गर्दा म्यानेजमेन्टका कुराहरू सबै त्यसैमा आइहाल्छन्। त्यस कारण कृषिमा हाम्रो उत्पादनलाई नेसनल र इन्टरनेसनलमा कसरी लैजाने भन्ने प्लानिङ राज्यले गर्नुपर्छ। त्यो गर्नको लागि हाम्रो चाहिँ नि यहाँ जुन उत्पादन भएका मेन पावरहरू छन्, जस्तो कृषि इन्जिनियरहरू निकालिएको छ, बिएससी एजीका विद्यार्थीहरू निस्किरहेछ, होइन, बायोटेक्नोलोजीका विद्यार्थी निस्किरहेका छन्, यिनीहरूलाई कसरी लगानी गर्ने भन्नेमा त राज्य लाग्नु पर्ने।
हजुर हजुर, यहाँको कलेजमा पनि कुन कुन विषय पढाइ हुन्छ?
हामीहरूकोमा त बिटेक बायोटेक्नोलोजी भनेको जेनेटिक इन्जिनियरिङ त्यो पढाइ हुन्छ, त्यो पनि राम्रो छ हेर्नुहोस्।
हजुर हजुर,
तर कस्तो कस्तो हेर्नुहोस् न, त्यसको कस्तो डाइभर्स छ।
भविष्य छ, स्कोप छ त्यसमा?
यसलाई सिम्पल एउटा इक्जाम्पल हेरौँ। हामीले भक्तपुरको जुजु दौ भनिसकेपछि हामी सबैलाई मनपर्छ हो। जुजु भनेको राजा, दौ भनेको दही, दहीको राजा भनेर भक्तपुरको दहीलाई भन्छौँ हो। तर त्यो भक्तपुरको दही हामी सबैले यति मन पराएका छौँ, तर विदेशमा त्यो दही निर्यात हुँदैन। कारण बुझ्नु भएको छ किन निर्यात हुँदैन भने विदेशीले के खोज्छ भने हाम्रो परम्परागत तरिकाले बनाएकोलाई उसले चाहिँ नि त्यो रिकग्नाइज गर्दैन कि, उसले टेक्नोलोजीलाई युज गरेर त्यो टेक्नोलोजीबाट उत्पादन भएको चिजलाई उसले रिकग्नाइज गर्ने हो।
ओहो,
त्यसकारण अब हाम्रो यो जुन बायोटेक्नोलोजीबाट निस्केको प्रडक्टहरू छन् अथवा कृषिबाट निस्केका जुन प्रडक्ट छन्, फुड टेक्नोलोजीबाट निस्केका प्रडक्टहरू छन्, ती प्रडक्टहरूले अब त्यो उत्पादन गर्नु पर्यो।
हजुर,
भक्तपुरको जुजुदौ अब हामीले जहाँबाट निकाल्न सक्नु पर्यो, तर इन्टरनेसनल मार्केटमा कसरी लैजाने त?
हो
हेर्नुहोस् त, त्यसले को कोलाई तान्छ, कृषकदेखि लिएर त्यो बिचका मजदुरदेखि लिएर राज्यदेखि लिएर नेपालका ब्याङ्कदेखि लिएर सबैले त्यसलाई तानिहाल्छ है।
हो, हामीसँग भएका कुरालाई चाहिँ बढी फोकस गरौँ के, होइन?
त्यो चिजलाई हामीले बेच्न सक्नु पर्यो, अरू केही पनि गर्नु पर्दैन।
अह
हेर्नुहोस्, मैले धेरै पटक धेरै ठाउँमा पनि भनेको छु, कतिपय हाम्रा ग्रामीण क्षेत्रमा यस्ता किसिमका उत्पादन भएका छन् कि जसमा हामी युरिया मलदेखि लिएर अन्य मलहरू, रासायनिक मल केही पनि प्रयोग रोपिरहेको छ, ती मलहरू पनि युज गर्दैनौँ होइन।
अह यहाँले कागती पनि रोप्नु भएको छ होइन? अह।
त्यो मल युज नगरिकन उत्पादन भएका चिजहरूलाई हामीले यो चिजमा यस्तो गरिएको छ भने प्रमाणित गरेर बेच्न पनि पाएका छैनौँ कि।
हजुर।
म व्यक्तिले त त्यो सक्दिनँ नि त, त्यो त राज्यले र राज्यको सरकारले गरिदिने होला नि त।
अह।
त्यहाँको स्थानीय सरकारले यो चिजमा यो यो चिज हालेको छैन, त्यसकारण यो चिज हाम्रो शरीरलाई उपयोगी छ भनेर प्रमाणित गर्ने त राज्यले होला नि त होइन।
हजुर।
अब त्यो प्रमाणित गर्ने बेलामा नै हेर्नुहोस् त, त्यहाँको एक्सपर्ट, त्यो बिचको मजदुरहरू र त्यहाँको कृषक र त्यो मल उत्पादन गर्ने कृषकदेखि लिएर कतिले चाहिँ यो फाइदा लिन्थे।
अह। तर काम गर्ने बानीको पनि अलिकति कमजोरी देखिया छ होइन?
यसमा हामीहरूको नजिक
पहिले पहिले जति हामी काम गर्थ्यौँ नि त्यसमा पनि अलिक केही कमी आयो भनेको।
होइन। नयाँ टेक्नोलोजीलाई त युज गर्नुपर्छ, नयाँ टेक्नोलोजी युज गर्नुपर्छ।
हजुर।
नयाँ टेक्नोलोजीलाई युज गर्दाखेरि हामीले अब त्यो त्यही भएर त मैले स्थानीय सरकार भनेको कारणै त्यही हो नि, हो कि होइन?
अह। त्यो सबैको हातमा त पुग्या छैन, जहाँ जहाँ पुग्या छ त्यो त भयो। अँ। न।
जस्तो मानौँ अहिले गाउँमा जानुभयो भने 2 रोपनी, 1 रोपनी, आधा रोपनी जमिन भएका मान्छेहरू छन्, त्यस्तोमा उसले खेती गरेर उसको जीवन चल्दैन।
अह।
कम्तीमा 50 रोपनी खेती जमिन उसलाई चाहियो। त्यो जमिनमा उसले कुन खेती गर्ने भनेर जुन ब्याचलर डिग्री पास गरेर गएका, जुनसुकै प्रोग्राममा ब्याचलर डिग्री पास गरेर गएका बच्चालाई पनि ल तिमी यहाँ यो खेती चल्छ, यो खेती यहाँ तिमी गर, तिम्रो खेती गर्नको लागि आवश्यक पूर्वाधार यो यो म तयार पारिदिएको छु र यो उत्पादन गरिसकेपछि तिम्रो बिक्री यो ठाउँमा गरिदिन्छु भन्ने सुरुवात गर्ने हो भने युवा देश छोडेर विदेश जाँदैन,
अह। अह। भनेपछि ती युवाहरूलाई चाहिँ ठिक ठिक ठाउँमा चाहिँ हामीले प्रयोग गर्न सक्नु पर्यो होइन?
सकेन।
अहिले जति पनि तपाईँहरूले उत्पादन गरेका त्यो विद्यार्थीलाई पनि खोजी खोजी रोजगार दिनु पर्यो सरकारले होइन?
एक्ज्याक्टली दिनु पर्यो। हो, त हामीले देखिरहेको छौँ त, हेर्नु न सोसियल मिडियामा कतिपल्ट देखिरहेको छौँ।
त्यो गरी खाने वातावरण दिनु पर्यो।
हिजो मैले एउटा बसमा एउटा बच्चा विदेश जान लागिरहेको बच्चा रोइरहेको भिडियो खिचेको देखिरहेको थिएँ। एयरपोर्टमा कति रोएर गइरहेका छन्, खुसी छोडेर गइरहेका छन्।
सानो बच्चा छोडेर कति बिजोग छ नि।
त्यो त खुसी भएर कोही पनि गएको छैन कि।
ओ हो हो।
तर यहाँ आफ्नो समाज, आफ्नो परिवार, आफ्नो देश, आफ्नो माटो खाएर पालिनेको भएको ठाउँमा छोडेर जाँदाखेरि मान्छेलाई मन दुख्ने स्वाभाविक नै हो।
सानो तिनो मसिनो जे छ खाएर पनि पालिनु भएको छ नि होइन? ओ हो।
तर यहाँ भविष्य नदेखेर हो, तर भविष्य नभएको होइन है, हामी भविष्य बनाउन सकेनौँ।
अँ। अँ। अब कसरी खोज्ने त भविष्य?
यो त यो होइन, अब यस्तो स्थानीय निकायले राम्रोसँग उपयोग गर्ने नै हो, सही ठाउँमा सही उपयोग गर्नु पर्यो, त्यो भएर नै सकिन्छ, नसकिने
राज्यले पनि कसरी त्यसलाई चाहिँ अब शिक्षालाई पनि अझ बढी बलियो बनाउन स्थानीय तहको पनि भूमिका हुन्छ नि होइन यसमा त?
होइन। शिक्षामा त यस्तो छ कि शिक्षामा लगानी राज्यको राम्रो छ, नभएको होइन। अब मैले अब हजुरलाई अर्को एउटा इक्जाम्पल दिन्छु, हेर्नुहोस्।
हजुर।
कतिपय गाउँ ग्रामीण क्षेत्रमा अब मान्छे माइग्रेसन भएर सहरतिर बजारतिर आयो, ग्रामीण क्षेत्रमा स्कुलहरू छन्, स्कुलमा विद्यार्थीभन्दा टिचर बढी हुन थालिसके, विद्यार्थी कम भयो।
ओ हो।
अब के गर्ने भनेपछि अब के गर्नुपर्छ भने अब तिनीहरू सहरी क्षेत्रमा आयो भने त्यहाँ भएका स्कुलहरूलाई 3-4वटा स्कुललाई मर्ज गरेर एउटा बनाइदिने र टिचरहरूलाई अब सहरी क्षेत्रमा पठाउने।
भनेपछि विद्यालय मर्ज हुन आवश्यक छ अब चाहिँ।
अब त्यो त किनभने त्यो एउटा 15 जना विद्यार्थी छन्, 18 जना टिचर बसेको त अर्थै रहेन त
अह। अह। बिचमा निजीको नि यो कुरा आएको थियो, धेरै भए कलेजहरू, यसमा नि
होइन। अब निजी क्षेत्रको त यस्तो छ, निजी क्षेत्रको त के हो भने हामी निजी क्षेत्र अहिले शिक्षामा राज्यले राम्रो ठाउँमा लगानी नगरिदिएर हामी चाहिँ नि खुसी भएको हो। राज्यले राम्रोसँग लगानी गरिदिएर जुन आवश्यकता छ त्यो प्रडक्ट देशले नै निकालिदिएको भए त हामी कुखुरा पालन गरेर बस्थ्यौँ। हामी एउटा व्यापार त गरिहाल्छौँ कि, हामी व्यापार गर्ने मान्छे हो, एउटा व्यापार त गरिहाल्छौँ कि कुखुरा पालन गर्छौँ, किनभने त्यो कुखुरा पालन उत्पादन गरेर त्यो उत्पादन हामीले फेरि बेच्छौँ।
अह। हजुर। अँ। काम गरेर खानु त हो नि।
अब खाने त हो नि होइन, हामीलाई वातावरण क्रिएट गरिदिए मात्रै हुन्छ, अरू केही पनि गर्नु पर्दैन होइन।
हजुर। हजुर।
हामीले के गर्ने भनेको हामीले सोच बनाइसक्छौँ होइन, हामीसँग त्यो किसिमको हामीसँग एउटा त्यो नलेज हुन्छ, यो भएन भने हामी के गर्ने भन्ने हुन्छ।
अह।
तर सबै क्षेत्रमा राज्यले लगानी गर्न नसक्ने देखिएको हुनाले अहिले चाहिँ प्राइभेट निजी क्षेत्रले पनि यो गरिरहेका हुन्। तर राज्यले शिक्षामा सम्पूर्ण जिम्मा राज्यले लिनुपर्छ भन्ने मेरो धारणा हो।
अह। निजीलाई पनि आफ्नो अपनत्वमा लिनुपर्ने हो नि होइन?
उसले लिन सक्नुपर्छ निजीलाई पनि। जस्तो इन्डियामा जानुहोस् न, इन्डियामा कतिपय चाहिँ नि प्राइभेट युनिभर्सिटीहरू छन्, ती प्राइभेट युनिभर्सिटीको जमिन उसको इन्डिया सरकारले दिएको हो।
हो।
त्यहाँ भएको इन्फ्रास्ट्रक्चरमा 70देखि 80% इन्डिया सरकारले लगानी गरिदिन्छ।
हजुर। शिक्षामा त कति राम्रो छ नि।
अनि प्राइभेट कति राम्रो गरिरहेछ होइन।
अह।
हामीले त हेर्नुहोस् त यहाँ भएको हामीलाई त यति हो त, हामीलाई त यहाँ त हेर्नुहोस् यहाँ भएको हाम्रो हामीले निजी क्षेत्रलाई त जति बेला पाए कहाँबाट अठ्याउने मात्रै भन्ने छ।
शिक्षा मन्त्री कति प्रशंसा भयो विगतमा हेर्नुहोस् त। अँ।
नेपालका राजनीतिक दलका कहीँबाट त सम्भावनै छैन होइन।
तपाईँलाई सपोर्ट छैन त्यसरी
हामी कोभिडको बेलामा समेत जुन बेलामा हामी पैसा निकाल्न सक्थेनौँ, प्यारेन्ट्सले पैसा निकाल्न सक्थेनौँ, त्यो बेलामा तपाईँले ट्याक्स तिरेनस् भने तेरो क्यान्सल गरिदिन्छु, चाबी लगाइदिन्छु भनेर थर्काउने पनि त नेपाल सरकार हो नि त।
अह।
त्यो बेलामा पनि त हामीले चाहिँ विभिन्न ठाउँबाट ऋण लिएर भए पनि उनीहरूको ट्याक्स तिर्नु पऱ्यो। त्यो बेला पनि हामीलाई सम्बोधन त कसले गरेन नि।
अह।
त्यस कारण यसमा अलिकति राज्य भनेर खालि राज्यलाई मात्रै भन्नुभन्दा पनि राज्य चलाउने हाम्रा नेतृत्व जुन छ नेपालका ठुला राजनीतिक दल, टप फाइभ राजनीतिक दल भन्नुहुन्छ, ती टप फाइभ राजनीतिक दल मिलेर एउटा चाहिँ नि संरचना, हामीले देश यो बनाउने हो, हामी यो तरिकाले हिँड्ने हो भन्ने प्लानिङ नभएसम्म यो देशमा विकास होला भन्ने मैले कल्पना गर्न सक्दिनँ।
हजुर। तर देश बनाउनको लागि शिक्षामा लगानी बजेट चाहिँ अलिक बढी नै छुट्याउनु पर्छ भन्ने चाहिँ त्यो।
होइन, बजेट छुट्टिएको छ कि त्यसको चाहिँ राम्रोसँग उपयोग भयो कि भएन भने प्लानिङ चाहियो कि। जस्तो मानौँ एउटा गाउँमा चाहिँ नि विद्यार्थी नै नभएको ठाउँमा तपाईँले लगेर 15-20 जना विद्यार्थी भएको ठाउँमा लगेर 10-15 जना टिचर राखिदिएर वार्षिक 1 करोड लगानी गर्नुभन्दा त्यो टिचरहरूलाई जहाँ बढी जनसङ्ख्या छ त्यो ठाउँमा स्कुल खोलेर त्यहाँ लगानी गरिदियो भने त राज्यको सही सदुपयोग भयो नि त। त्यो गर्नु पऱ्यो कि, मेरो भनाइ त्यो हो होइन।
हो हो।
अब त्यहाँ निजी क्षेत्रले त्यहाँ हामीले पायौँ भने हामी खुसी पनि भएको छैनौँ कि राज्यको लगानी त्यहाँ माटोमा गयो, तातो बालुवामा गयो, त्यो लगानीलाई यता ल्याएर लगाउनु पऱ्यो भन्ने कुरा हो।
हजुर।
जस्तो अहिले हामीले देखिरहेको छौँ बुटोलमा, चितवनमा, यहीँ काठमाडौँमा कतिपय सरकारी स्कुलहरूमा पढ्न पाउनको पनि भिडभाड छ नि त।
हो
भनिसकेपछि बुटोलमै कालिका स्कुलमा लगभग चाहिँ नि हजारौँ विद्यार्थीले पढ्छन्, पढ्न पाएन भने फर्किने विद्यार्थी कति छन् भनिसकेपछि त्यो ठाउँमा मान्छे सबै माइग्रेट भएर त्यहाँ आएछन्। अब कुनै ठाउँमा त्यहाँ टिचर मात्रै बसेका छन्, विद्यार्थी छैनन् भने त्यो टिचर ल्याएर त्यहाँ अर्को अर्को स्कुल खोलेर त्यहाँ ल्याएर लगानी गरौँ न।
हो हो। कतिपय शिक्षकले तलब नपाएको कुरा पनि छन् नि होइन यो?
अब त्यस्तो त यस्तो हो, तलब नपाउने भनेको त्यस्तो तलबै सरकारीमा तलबै नपाएको भन्ने त छैन, त्यो ढिलो भयो होला, 2 महिना ढिलो भएको होला। किनभने यसमा त हामी भिख मागेर भए पनि हाम्रो देशले विभिन्न देशसँग भिख मागेर भए पनि खुवाछ, हामी त्यसको लागि त माहिर छौँ भिख माग्नलाई।
हजुर।
तर भिख माग्यो चिज सही ठाउँमा सदुपयोग भयो कि भएन भन्ने कुरा त्यो हामी सबैले देख्ने कुरा हो।
हजुर।
तलबै खुवाउनलाई त अहिलेसम्म नेपाल सरकारले
बिचमा चाहिँ अलिकति आक्रोशित हुनुहुन्छ टिचरहरू, हामी सुरक्षित भएन, हाम्रो पेसा सुरक्षित भएन भन्ने खालको।
होइन। अब यस्तो छ, के छ भने सुविधा अलिक कम भयो भन्ने हो, टिचरहरूको सुविधा कम भयो भन्ने हो। तर मैले चाहिँ नि के भन्छु भने हेर्नुहोस्, कतिपय टिचरहरू जमाना पुरानादेखिका टिचर हुनुहुन्छ, उहाँहरू संसार कहाँ पुगिसक्यो त्यो अवस्थामा जान सक्नु भएको छैन। अब नयाँ टेक्नोलोजीबाट पढाउन सक्ने क्षमता पनि उहाँहरूलाई छैन भने कतिपय त्यस्ता टिचरहरूलाई गोल्डन ह्यान्डसेक दिएर नयाँ टिचरहरू, नयाँ यङ टिचरहरू ल्याएर रिक्रुट गरेर नयाँ युथ निकाल्नुपर्छ। पुराना टिचरहरू जो नयाँ तरिकाले जान सक्दैन उहाँहरूलाई माइग्रेट गर्नुको विकल्प छैन भन्छु म, होइन?
हजुर।
किन राज्यको लगानी त छ, नभएको होइन, तर अब उनीहरूले नयाँ कुरो दिन सक्दैनन् भने राख्ने कि क्यार्ने? अझै पनि आजभन्दा 40 वर्ष अगाडि, 30 वर्ष अगाडि जे पढाइरहेछौँ अहिले पनि त्यही पढाइरहने अर्थ कमजोर बनेको छ।
होइन, शिक्षा क्षेत्र निकै कमजोर बनेको छ हेर्नुहोस् त।
त्यस कारण अब चेन्ज ल्याउनुपर्छ। अब हामी प्राइभेटहरूले त हेर्नुहोस् मेहनत
अब पनि हामीले सोचेनौँ, बहस गरेनौँ, शिक्षा क्षेत्रलाई सुधारेनौँ भने त झन् हामी तल पर्छौँ के।
होइन, हामी निजी क्षेत्रले त हेर्नुहोस्, अब जस्तो मानौ त हजुरलाई आफैलाई भन्छु म के भने नेपाल हामीले bachelor of information technology BIT course पढाउँछौँ। BIT course Purvanchal युनिभर्सिटीको अहिले नेपालमा भएका सबै विश्वविद्यालयभन्दा सबभन्दा राम्रो कोर्स BIT course, BIT course नेपालमा भएका सबै युनिभर्सिटीको भन्दा पनि राम्रो कोर्स छ।
हजुर।
तर अब यो त प्रत्येक दिन अप टु डेट हुनुपर्छ कि, तर त्यो बाहेक पनि हामीले एक्स्ट्रा कोर्स नै लगभग एउटा विद्यार्थीले बाहिर गएर सिक्यो भने 3 लाख 4 लाख रुपियाँ पर्ने कोर्स हामीले एक्स्ट्रा कोर्स कलेजले पनि दिन्छ।
भने नेपालको शिक्षा महँगो छैन?
छैन, नेपालको शिक्षा त तपाईँले धेरै सस्तो छ
जस्तो शिक्षा स्वास्थ्य महँगो भयो भन्ने कुरा पनि आउँछ कि बेला बखतमा।
होइन। अब यस्तो छ, हामीले यस्तो छ, निजी क्षेत्रमा अलिकति महँगो हुने स्वाभाविक नै हो, हो कि होइन? जस्तो मानौँ खोपा इन्जिनियरिङ कलेज भक्तपुर नगरपालिकाले चलाएको सिभिल इन्जिनियरिङ कम्प्युटर इन्जिनियरिङको पढाइ हुँदा 8 लाख रुपियाँ लिन्छ।
हजुर
पुल्चोक क्याम्पसमा पेइङमा पढ्नु पऱ्यो भने पनि 5 लाख रुपियाँ पर्छ र नेपाल सरकारले 2.5 लाख रुपियाँ सब्सिडाइज दिन्छ, त्यो गरेर 7.5 लाख रुपियाँ पुल्चोक क्याम्पसमा पनि पर्ने भयो, हो कि होइन?
हजुर हजुर हजुर।
अनि हामी निजी क्षेत्रले पनि त्यसको वरिपरि लिइरहेछौँ। त्यसको मतलब हामीले महँगो लिएको छैनौँ, हामी पनि त्यो पेरिफेरीमै छौँ। तर हामीले नेपाल सरकारले भनेको 10% स्कलरसिप त दिएका छौँ नि त। जस्तो 96 हामीले भर्ना क्यापेसिटी छ भने 10% भनेको 9.6 भनेको 10 जनालाई त हामीले स्कलरसिप दिएका छौँ नि त। त्यो भनेको राज्यकै लगानी हो क्या, 10% भनेको हामीले दिएको स्कलरसिप भनेको पनि राज्यकै लगानी हो, उसलाई दिएको हो हामीले।
हजुर।
अब त्यसकारण अलिकति कमजोर आर्थिक अवस्थामा कमजोर हुने, जो चाहिँ दुर्गम ठाउँमा छ, जो जातीय तरिकाले पनि पछाडि छ, हो कि होइन, जो चाहिँ नि शहीद परिवार छ, जो अपाङ्ग छ, तिनीहरूलाई एड्रेस गरिया हो।
ओ हो।
त्यो एड्रेस गरेर लगभग मेरो विचारमा ब्याचलर डिग्रीमा मात्रै 10,000को वरिपरि नेपालमा स्कलरसिप छ।
टेन्टेटिभ 10,000को वरिपरि नै नेपालका विभिन्न कलेजहरू, नेपाल र नेपालका विभिन्न युनिभर्सिटीमा स्कलरसिपमा पढ्ने विद्यार्थीहरू लगभग 10,000 जना छन् है।
हजुर हजुर।
र अब के चेन्ज ल्याउनुपर्छ भने यी पुराना तरिकाको पढाइ भएका कलेजहरूमा अब नयाँ कोर्स हाल्नु पर्यो कि।
जस्तो अनलाइन शिक्षा पनि यो कोभिडको ताका निकै व्यापक रूपमा आयो होइन?
अब अनलाइनलाई त हामीले यस्तो भयो, हामी अलि अल्पविकसित राष्ट्रमा पऱ्यौँ र हाम्रा विभिन्न कन्स्ट्रेनहरू छन् होइन।
हजुर।
काठमाडौँमा बसेर अलि दुर्गम ठाउँको विकट ठाउँको कुरा गरेर भएन, सबै कुरा सुविधा नहुन सक्छ। अनलाइन हामी अझै अनलाइनमा अझै चाहिँ पोख्त हुन सकेनौँ, त्यही पनि हामीले प्रयास गरेका हौँ।
ओ हो।
किन विद्यार्थीलाई त्यत्तिकै डल बनाएर राख्नुभन्दा प्रयास गरेँ। त्यति बेला मैले त एउटा बहस के गरेको थिएँ भने हामीले यसलाई सिस्टमेटिक गर्न सकेनौँ भने यसले विकराल रूप लिन्छ, त्यस कारण एक वर्ष पुरै ठप्प गर्ने हो कि भनेर त्यो बहस पनि गरेको थिएँ मैले होइन।
ओ हो हो। हजुर।
किनभने हामीसँग त्यो किसिमको मेन पावर भएन भने, त्यो पढाउने त्यो एक्जाम लिने तरिका मिलेन भने त्यसले त धेरै वर्ष हान्छ नि त। त्यसकारण केही समय कहिलेकाहीँ देशलाई सङ्कट परेको बेलामा, विश्वलाई नै सङ्कट परेको बेलामा सबै कुरा चल्नुपर्छ भन्ने छैन, त्यस कारण त्यो नचल्दा नि हुन्छ भनेर त्यो किसिमको बहस पनि मैले उठाएको थिएँ।
ओ हो हो।
तर त्यति हामीले सोचे जस्तो कम्प्लेक्स बनेन
जस विद्यार्थीको अवस्था हेरेर पनि पढाइन्छ नेपालमा, त्यस्तो महँगो छैन होइन?
होइन। अब यस्तो छ, नेपालमा जस्तो मानौ दुर्गम क्षेत्रबाट अनलाइनबाट पढ्ने कतिपय कोर्सहरू डिस्टेन्स मोडमा पढ्ने कोर्सहरू पनि छन्, नभएका होइन। जस्तो मानौ नेपाल ओपन युनिभर्सिटीले पनि डिस्टेन्स मोडमा धेरै सब्जेक्टहरू पढाउँछ होइन।
हजुर हजुर।
अब अन्य प्राइभेट युनिभर्सिटीहरूले पनि पढाइरहेको हुन्छन् र हामीहरूले पढाउने कोर्सहरू लगभग विद्यार्थी फिजिकल्ली नै आउनुपर्छ। जस्तो इन्जिनियरिङमा भयो, मेडिकलमा भयो, सबै गर्नुपर्छ।
त्यो त प्र्याक्टिकल पनि हुन्छ होइन त्यो?
IT sector त्यही भयो, कम्प्युटर सेक्टर त्यो भयो, बिबिए छ, बिएचएम होटल म्यानेजमेन्टका सेक्टर।
ओ हो हो। आइटीमा पनि धेरै राम्रो भइरहेछ है अहिले।
आइटीमा त हामीले लगभग राम्रो विकास गरेका छौँ, नेपालको एजुकेसनलाई धेरै राम्रो विकास गरेको छ, देखिया छ हो।
हो हो। धेरै सम्भावना देखिया छ क्या अहिले, युवाको पनि आकर्षित देखिया छ, यसलाई अझ बढी व्यवस्थित गर्न सक्छौँ हामी।
अब यो कोभिड पछि अलिकति राम्रो मार्केट बनिएको छ होइन। यो विभिन्न यस्तो हुँदैछ, यो हाम्रो सानो मुलुकमा कुन बेला कुन म्यान पावरको बढी आवश्यकता पर्ने, कुन बेला कुन म्यान पावरको बढी आवश्यकता पर्ने हुँदो रहेछ। कोभिड पछि अलिकति आइटीको एक्सपर्टहरूको स्कार्सिटी भएको हुनाले आइटीका, बायोमेडिकल इन्जिनियरिङका, बायोटेक्नोलोजीका विद्यार्थीहरू अलिक बढी आकर्षित छन्।
हो हो।
तर
तर कृषिको नि हामीलाई चाहिन्छ, हेर्नुहोस् न।
कृषिको चाहिन्छ, तर हेर्नुहोस् न समस्या के भयो भने विडम्बना, कृषिका प्रडक्ट निस्केको भोलिपल्ट विदेश गइदिए कि अब यसलाई रोक्ने वातावरण त क्रिएट गर्नुको विकल्प छैन त।
राज्य तीन तहको सरकार छ, तीन तहको सरकारले जिम्मेवार भएर काम गर्नु पर्यो होइन?
एक्ज्याक्टली त्यो नगर्ने हो भने सम्भावना रहेन। हेर्नुहोस्, किनभने कृषि यत्रो विज्ञहरू उत्पादन गरेको छ, हामीले न मल यहाँ उत्पादन, न मल भन्नाले रासायनिक मलै होइन, अर्को मल पनि त भएको मललाई पनि हामीले उत्पादन गर्न सकेनौँ नि, हो कि होइन?
हजुर हजुर।
अर्को मललाई पनि त उत्पादन गरेर त्यसलाई हाम्रो माटोलाई चाहिने कुन कुन खनिज पदार्थ त्यो मलमा राख्न पर्ने हो भन्ने तरिकाको रिसर्च गरेर त्यो किसिमको मलहरू विभिन्न खेतमा लगाएर त्यहाँ उत्पादन भएको के अरे खाद्यान्नलाई नेपाल लगायत विश्वका विभिन्न ठाउँमा पठाउन सक्ने हो भने आजभन्दा 20 वर्ष 22 वर्ष अगाडि त हामी निर्यात गरिरहेको देश त हो नि, अहिले पछिल्लो आवरमा आएर आयात बढी भएको मात्रै त हो नि।
हो हो हो।
त्यसकारण हामी इन्डियामा यति निर्यात गर्थ्यौँ, चाइनामा, बङ्गलादेशमा
हजुर हजुर। धान चामल बेच्थ्यौँ, बाहिरको मान्छे इन्डियाको मान्छे कति काम दिन्थ्यौँ हेर्नुहोस् त।
दिन्थ्यौँ। अब अहिले आएर यो बन्नुमा चाहिँ हामीहरूको कमजोरी भयो। तर अझै पनि बिग्रिसकेको छैन।
नेतृत्वले विशेष ध्यान दिनु पर्यो, विशेष गरी।
फेरि हामी आत्तिहाल्नु पर्ने, बर्बादै भइसक्यो, नेपाल अब डुब्यो भन्ने पनि होइन, किनभने हामीले सचेत गराइरहेको मात्रै हो।
अह अह
यही देशमा बसेर काम गर्छु भन्ने अझै हजारौँ युवाहरू छन्, तर वातावरण क्रिएट गरिदिनु पर्यो।
छन् छन्। ब्याङ्कमा 50 पटक जाँदा पनि लोन पाउँदैनन् होइन?
त्यही त, अब त्यो त्यसको लागि क्रिएट गर्नु होइन।
त्यो कुरा चाहिँ सबै पक्षले सुनिदिनु पर्यो क्या। गरी खान्छु, नेपालमा बस्छु, थोरै लगानीमा आफ्नो परिवारसँग बसेर खान्छु भन्नेलाई त्यो वातावरण दिनु पर्यो क्या।
ब्याङ्कको समस्या पनि म हजुरलाई बताउँछु। कस्तो भयो भने मैले अस्ति एकजना सिइओ साहबसँग मेरो कुरा गरेको थिएँ, के हो त ब्याङ्कले लगानी गर्न किन डराइरहेको भन्दाखेरि, जस्तो कुनै एउटा कम्पनीले म यो काम गर्छु भनेर सुरुवात गर्यो भने त्यसलाई छेक्नको लागि, त्यो काम गरेपछि छेक्नको लागि उसको ओडादेखि लिएर ओडामा भएका विभिन्न पार्टीका सङ्गठनदेखि लिएर विभिन्न वर्गीय सङ्गठनदेखि लिएर त्यहाँ भएको स्थानीय नेताहरूदेखि लिएर सबैले उसलाई छेक्नको लागि मात्रै प्रेसर दिइरहने र उसलाई कसरी हुन्छ त्यहाँ असफल बनाउन मात्रै लागिरहने।
ओहो, राजनीति खिच्छ हेर्नुहोस् त।
त्यो भएको हुनाले ब्याङ्कले लगानी गरेर त्यो मान्छे डुब्यो भने त ब्याङ्कले कहाँ जाने त?
अह
त्यो भएर उसले लगानी गर्नेमा राज्यले सुरक्षा दिनु पर्यो कि कुरो भने राज्यले जिम्मा दिनु पर्यो।
हो हो।
ब्याङ्कलाई तिमीले गर्यो, तिमीले पाएन भने तिमी आफै गयो भने ब्याङ्कलाई जिम्मा लाएर पनि हुँदैन।
त्यो राज्यले नै तिमीलाई यो नागरिकै पैसा हो त, अनि हो त, त्यही भएर ब्याङ्कले त्यसै दिन पनि उसलाई गाह्रो भएको कारण त्यो हो।
ब्याङ्कमा जम्मा भएको पैसा नागरिककै पैसा हो फेरि होइन, त्यहाँ त धेरै जोखिम छ नि त।
त्यहाँ राज्य कहीँ लगानी गर्यो, त्यो लगानी गरेको सुरक्षित नै छैन। हेर्नुहोस् त, यो सुन्दर देशमा हेर्नुहोस्, अस्ति एउटा जापानिज कम्पनी हामीसँग आएको थियो, उसले के भन्यो भने ल नेपालबाट मलाई चाहिँ electronics engineer, civil engineer, hotel म्यानेजमेन्टका र आइटीका एक्सपर्टहरू दिनुहोस् भन्यो, जति दिनुहुन्छ दिनुहोस् भन्यो हो।
ओहो।
अनि मैले उसलाई के भने, तिमीहरूको देशमा महँगो पर्छ, यही देशमा चलाऊ न तिमीहरूका होइन, विभिन्न इलेक्ट्रोनिक्स कम्पनी यहीँ चलाऊ, IT कम्पनी यहीँ चलाऊ होइन, यहीँ चलाऊ भनेर कहाँ यो देशमा गर्ने वातावरण छ, हामीलाई कुन देशलाई यहाँ आएर गर्ने वातावरण बनाइन्छ?
हजुर।
तपाईँको कानुन अनुसार त यहाँ हामी कामै गर्न सक्दैनौँ।
ओहो।
अनि तपाईँ कुनै एउटा चाहिँ नि कम्पनी इस्टाब्लिस गरौँ, त्यहाँको चाहिँ नि भातृ सङ्गठन आएर भोलिदेखि झन्डा गाड्न थालिहाल्छ, अनि काम गर्ने दिँदैन, त्यसो भाग्नुको विकल्प छैन,
ओ, लगानी सम्मेलन हेर्नुहोस् त, आयो आयो सिद्धियो।
सकियो। त्यो त अर्थै रहँदैन। त्यसकारण हामीमा अब यो किसिमको चाहिँ नि लगानी गर्नलाई यो किसिमले हामीले फ्लेक्सिबिलिटी दिन्छौँ, त्यो फ्लेक्सिबिलिटी अनुसार काम गर्नेलाई हामी यो अनुसारको सुरक्षा दिन्छौँ भनेर नेपालमा भएका सम्पूर्ण राजनीतिक दलले त्यो सुरक्षाको लागि सही गर्नुपर्छ।
स्थिर राजनीति पनि चाहियो त्यसको लागि चाहिँ हामीलाई होइन।
त्यो त बनाउनै सकेनौँ त।
यो अस्थिर भएर त यो सबै छिन्न भिन्न भयो क्या।
हेर्नुहोस् न, 46 सालदेखि अहिलेसम्म कतिवटा प्रधानमन्त्री भइसक्यो, हातमै गर्न नसक्ने भइसके होइन, मन्त्री कति फेरिसकिए।
हो
पहिला पहिला त हामीले हामी जवाफमा जाँदाखेरि अहिलेको प्रधानमन्त्रीको, शिक्षा मन्त्रीको भन्दाखेरि लगभग त्यो 6 क्लासदेखि 10 क्लाससम्म एउटै हुन्थ्यो र कण्ठ हुन्थ्यो। अस्ति एउटाले एउटा जोक गरेको थियो, एउटा विद्यार्थी एसएलसीमा फेल भएछ अरे, के भएछ भने अहिलेको प्रधानमन्त्री को भने सोधे रहेछ। ए त्यति बेला पढाउँदाखेरि टिचरले यो प्रधानमन्त्री भने पढायो, जाँच दिने बेलामा अर्को प्रधानमन्त्री भयो, उसले लेख्यो, रिजल्ट कापी चेक गर्ने बेलामा अर्को प्रधानमन्त्री आयो, अन्त उसको त्यो क्वेसन त मिलेन, त्यसपछि फेल भयो। मान्छे जोक गरेका थिए। भनेपछि यो 3-4 महिना 5-6 महिनाको अन्तरालमा परिवर्तन भइरहँदाखेरि कुनै पनि काम गर्नलाई केही समय चाहिन्छ, 1 वर्ष 2 वर्ष 3 वर्ष चाहिन्छ।
हो हो। हजुर। स्थिरता स्थायित्व नै हो क्या।
त्यसकारण यसको लागि देश बनाउनको लागि लागौँ, व्यक्ति बनाउनु भन्दाखेरि देश बनायो भने पछि त्यहाँ सबैले त्यो देशमा काम गर्न पाइयो, आफ्नो हक जमाउन पाइयो। देशै बनेन भने त यो विदेशमा जानुहोस् त, हेर्नुहोस् त,
सधैँ अविकसित भएर कति बस्ने होइन हामी
युरोपेली राष्ट्रमा जानुभयो भने नेपाली भनेको मान्छेलाई मान्छे गन्दैन, त्यस्तो छ, त्यति हेला गर्छ, यी केही पनि नभएका ठाउँका मान्छे हुन् भन्छ।
त्यस्तो।
यति सुन्दर ठाउँमा ती मान्छेले त्यसरी हेप्छन् होइन। भनेपछि यसमा त हाम्रो राजनीतिक नेतृत्व नै एक ठाउँमा उभिन नसक्नु नै गलत हो।
स्थिर राजनीति दिन सक्यो भने त सबै कुरा मिल्दै जान्छ होला।
त्यो विकास हुनलाई धेरै लाग्दैन। मैले धेरै एकदम ठुलो एक्सपेक्टेसन राखेर मैले एउटा हेर्नुहोस् त कस्तो राम्रो इक्जाम्पल दिन्छु। हामी हिमालको नजिक, हाम्रो चाहिँ नि बोर्डरमा हिमाल छ, ठिक छ। हिमालको नजिकैको जुन डाँडाकाँडा छ, त्यो डाँडाकाँडामा मजाले बाटो खोलिदिने, स्पेसल होटेलहरू खोलिदिने, अनि त्यो होटेलबाट मजाले दिनभरि सुतेर उसले चाहिँ हिमाल हेर्न पाओस्, त्यो किसिमको वातावरण यहाँ छ भनेर विश्वमा प्रचार गरौँ त नेपालमा टुरिस्टले मात्रै हामी सबैलाई खान पुग्छ, केही गर्नै पर्दैन, त्यति भए पुग्छ।
होमस्टेहरू खोलिदिने, बनेको छ बनेलाई अलिकति यसो सिँगारिने मात्रै काम गरिदियो भने पुग्छ।
त्यति मात्रै गरिदियो। त्यो प्राकृतिक रूपले हामी त यति धनी छौँ।
अनि हामीसँग त त्यस्तो बौद्धिक नेताहरू प्रधानमन्त्रीहरू एकदमै हुनुहुन्छ त, तर किन गर्न सक्नुहुन्न उहाँहरूले?
अब यस्तो उहाँहरूको त सत्ता जोगाउनैलाई त उहाँलाई समय लाग्ने भयो कि त्यो एउटा कसरी जोगिने।
ए
म अस्ति प्रचण्डज्यू प्रधानमन्त्री हुँदाखेरि म एकचोटि भेट्ने मौका पाएको थिएँ, यी समस्या छन्, के गर्ने हो, यो यसलाई समाधान गर्नु पऱ्यो, विश्वविद्यालयमा यी समस्या छन्, हजुरहरूले हेरिदिनु पऱ्यो। मलाई उहाँले सुन्नुहुन्छ हाम्रो कुरा कहिलेकाहीँ, मलाई प्रचण्डज्यूको एउटा दुईवटा त मनपर्ने कुरा त छ, बुझ्नुहुन्छ पनि।
बानी हजुर
उहाँले त्यहाँ गएर यस्तो यस्तो समस्या छ, यो यसलाई यसो समाधान गर्नु, ए हो है ल यो कुरा गर्नु पऱ्यो भन्नुहुन्छ, जे होस्। तर उहाँले त्यो सबै लेभलमा पुऱ्याउनुहुन्छ, पुऱ्याउनु सक्नुहुन्छ सक्नु उहाँको कुरा हो, तर हाम्रो कुरा सुनिदिनुहुन्थ्यो।
हजुर
अनि उहाँले भन्नुभयो यो कुरा जायज हो, गर्नु पऱ्यो, बर्बाद भयो भन्नुहुन्थ्यो होइन, तर कहिले पनि त्यसमा भएन है।
हजुर।
त्यस कारण अब मेरो चाहिँ नि भनाइ के हो भने
अबको प्रधानमन्त्री अबको सरकारलाई के सुझाव छ देश बनाउनलाई, शिक्षा क्षेत्र बनाउनलाई?
होइन, यस्तो छ अब होइन, सबभन्दा के हो भन्दाखेरि आफ्नो देशलाई आवश्यकता भएको जनशक्ति उत्पादन गरौँ र त्यो जनशक्तिलाई सम्बन्धित क्षेत्रमा फुल सेटिस्फ्याक्सन पाउने गरी उसलाई र फुल काम लोड दिने गरी उसलाई सदुपयोग गरौँ। बरु उसलाई चाहिँ 6 महिने कन्ट्र्याक्टमा राखौँ, पर महिना 3 लाख रुपियाँ तलब दिउँ, 6 महिनामा नराम्रो गरे उसलाई निकालिदिउँ, तर 6 महिनाभित्र तिमीले यो प्रडक्ट निकाल्नुपर्छ भनेर सुरुवात गरौँ।
हो हो हो,
6 महिनापछि उसले राम्रो गऱ्यो भने फेरि कन्टिन्यू गरौँ, तर निस्वार्थ यो मेरो मान्छे हो यसलाई गर्नुपर्छ भन्ने होइन, यो देशको मान्छे हो भन्ने तरिकाले सुरुवात गरौँ।
योग्य मान्छेलाई दिउँ गर्न सक्ने। हजुर हजुर।
त्यो गऱ्यो भने सम्भावना रहन्छ।
त्यसकारण शिक्षामा विकास लगायत नयाँ आवश्यकता के हो भनेर नयाँ आएका भाइस चान्सलरदेखि लिएर अन्य पदाधिकारीहरूलाई सुरुवात गरौँ है। अब यी चिजका आवश्यकता छन्,
होइन, रूपान्तरण भनेको त शिक्षाबाट हुने हो नि त, देशको रूपान्तरण चाहन्छौँ।
त्यहीँबाट शिक्षाको विकास भएन भने त सकियो नि, शिक्षाको विकास भएन भने अरू सबै सकियो नि। त्यसमा शिक्षाको विकास गर्नु पर्यो भन्ने नि हो।
हजुर हजुर। हिजोको शिक्षा र आजको शिक्षामा केही फरक?
होइन, यस्तो छ, यो टेक्नोलोजी अनुसार त फरक आउँछ नि। हामीले पढ्दा र अहिले हजुरहरूले पढ्दा र अझ योभन्दा पछाडि पढ्दा त धेरै फरक आइसक्यो।
हजुर हजुर हजुर। तर हिजो हजुरबाहरूले पढ्दाखेरि, त्यही ढुङ्गामा पढ्दाखेरि पनि, सानो पढ्दा पनि धेरै ज्ञानहरू थियो कि उहाँहरूसँग।
टेक्निकल्ली अहिले धेरै साउन्ड भइसक्यो। होइन, त्यति बेला अनुशासन थियो नि त, अहिले अनुशासन छैन नि। सबभन्दा ठुलो
अहिलेको अब मास्टर डिग्री पढ्दा पनि कस्तो त्यो पढेको त्यो व्यक्तित्व नै नहुने कि।
नहुने, अहिले सबभन्दा ठुलो कुरा के हो भने अनुशासन हो। हेर्नुहोस्, जुन सब्जेक्ट जुन विषय जे पढे पनि हुन्छ, अनुशासनमा रहेर त्यसलाई कहाँ सदुपयोग गर्ने भनेर खुसी भएर पढ्यो भने जुन सब्जेक्ट पनि राम्रो छ।
हजुर।
र अनुशासनमा रहेन भने कुनै पनि क्षेत्रमा सफल हुन सकिँदैन। त्यसकारण मानव जाति भनेको सबभन्दा पहिलो भनेको अनुशासन हुनु पर्यो। अनुशासन हुने गरी पढ्यो भने जुनसुकैबाट पनि सफलता पाउन सकिन्छ।
सबै क्षेत्रमा अनुशासन अनिवार्यता छ होइन?
जुनसुकै क्षेत्रमा अनुशासन, जस्तो अनुशासन भनेर जहिले पनि हजुर नमस्ते भन्न खोजेको होइन, उसले उसको काम कर्तव्य र उसको काम कर्तव्य के हो र उसमा डेडिकेटेड छ कि छैन, उसको दायित्व के हो र राज्यप्रति दायित्व के हो, परिवारप्रति के हो, समाजप्रति के हो, त्यसमा लागेर उसले काम गर्यो भने
हो, दायित्व हो हो। शिक्षाले पनि त यही प्रकारको सिकाउने त हो नि, ज्ञान सिकाउने, संस्कार सिकाउने होइन नि, व्यक्तित्व निर्माण गर्दै।
त्यही नै हो नि। उसलाई जागिर मात्रै दिने भन्ने त होइन नि त, त्यति हो, उसको विकास गर्न खोज्या हो। त्यस कारण त्यसमा चाहिँ नि अलिकति भयो भने सफल हुन्छ। जुनसुकै ब्याचलर डिग्री सकेको विद्यार्थी अनुशासित हुन्छ भने उसले आफ्नै फिल्डको भन्दा पनि अन्य फिल्डको काम गर्दा पनि ऊ सफल हुन्छ। त्यस कारण सबभन्दा ठुलो कुरो अनुशासन नै हो।
यसो हिसानको चर्चा गरौँ, के गर्छ यसले त?
हिसान हामी बागमती प्रदेशमा छौँ। अब यो के भने बागमती प्रदेशभित्र रहेका, उपाध्यक्ष छु म, बागमती प्रदेशभित्र रहेका सम्पूर्ण उच्च माध्यमिक र माध्यमिक तह पढाइ हुने स्कुल तथा कलेजहरू, निजी क्षेत्रका स्कुल तथा कलेजहरूको एउटा सङ्गठन हो, जसले यहाँभित्र भएका केही एउटा कलेजमा भएको एक्सपर्टिजलाई अर्को कलेजमा लाने, स्कुलमा लाने, अर्को कलेजमा भएको अर्कोमा लाने र कतिमा भएको एक्जामिनेसन सिस्टमलाई पनि त्यसलाई समन्वय गर्ने, यसरी गर्ने भनेर समन्वय गर्ने र कहिलेकाहीँ एक्सपर्टहरूको एउटामा भएको एक्सपर्ट अर्कोमा भएन भने त्यो एक्सपर्टलाई अर्कोमा कसरी रूपान्तरण गर्ने र कतिपय कुरामा हामी राज्यबाट बढी पेलियौँ, हाम्रो सुरक्षा भएन भने हामीले यो तरिकाले हामी आएका हौँ, राज्यलाई यो सपोर्ट गरेका हौँ भनेर एकीकृत हुने होइन, त्यो नै हो।
उपाध्यक्ष हुनुहुन्छ होइन?
र आवाज अगाडि निकाल्ने नै मात्रै हो यसमा।
आवाज बुलन्द गर्ने, आवाज उठाउने।
र अहिले हिसान अथवा प्याप्सन जे भने पनि यी सबैहरूले एउटा यो क्वालिटीमा नेपालमा रहेको माध्यमिक उच्च माध्यमिक तहमा क्वालिटी एजुकेसनमा हामीले एउटा चाहिँ नि निजी क्षेत्रमा, प्राय सरकारीको त भनिनँ, निजी क्षेत्रमा एक किसिमको ब्यालेन्स ल्याउन प्रयास गरेका छौँ। जहाँसम्म लाग्छ हामी 90% सफल भएका छौँ। कहिलेकाहीँ 10% सबैलाई बराबर बनाउन सकिएन होला, तर 90% हामी सफल भएका छौँ।
हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद, मलाई पनि बोलाइदिनु भयो, मेरा कुरा राख्न दिनुभयो। म अझै पनि भन्छु, युवा देशमा राख्ने नयाँ नीति ल्याउँ। देश यो सुन्दर देश अन्य देशभन्दा धेरै सुन्दर देश अझ सुन्दर बनाऊँ, यसैको परिकल्पना गरौँ।
हस् हजुर, कार्यक्रममा आजको सन्दर्भमा हामीले बोलाएका थियौँ हिमालय व्हाइट हाउस इन्टरनेसनल कलेजका प्रमुख, क्याम्पस प्रमुख हुनुहुन्थ्यो तोयनार पौडेलज्यू।
हस्, धन्यवाद।
उहाँ त्यसै गरी उहाँ हिसानका पनि उपाध्यक्ष हुनुहुन्थ्यो। उहाँसँग विशेष गरी युवालाई नेपालमा कसरी राख्न सकिन्छ, पलायन भएका युवा अहिले देशको प्रमुख चुनौतीका रूपमा देखा परेका छन्, उनीहरूलाई विदेशमा राखेर विदेशमै बसी खाने वातावरण चाहिँ कसरी बनाउन सकिन्छ भनेर विशेष गरी हामीले यो विषयवस्तुमा चाहिँ फोकस गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।